तपाईँ त्यहाँ लुट्न जे गर्न पनि पाउनुहुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एकजना साथी हुन्छ, क्यानाडामा हुनुहुन्छ, पहिला चाहिँ यहाँ गभर्मेन्टको उपसचिव हो उहाँ, होइन? उहाँ चाहिँ सिनियर केमिस्ट हो, क्यानाडामा हुनुहुन्छ, होइन? त्यो अचम्म लाग्छ तपाईँले सुन्दाखेरि।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर।
सर, भेनेजुएलाको पछिल्लो घटनाक्रम, त्यहाँका राष्ट्रपतिलाई अमेरिकाले उठाएर अपहरण गरेर लग्यो र त्यहाँ सत्ता कब्जा भइसकेको अमेरिकाको जो अवस्था छ, मादुरोलाई के गर्छ अमेरिकाले? सद्दाम हुसेनलाई त मृत्युदण्ड दिएको थियो। इतिहासलाई हेर्ने हो भनेदेखि आजको विवेचना गर्दा भविष्य कस्तो के हुन्छ?
होइन, यो
यहाँबाट विषय प्रवेश गरौँ न, अनि नेपाल सन्दर्भ जोडेर हामी व्याख्या गर्नेछौँ।
फरक छ होइन। सद्दाम हुसेनलाई कारवाही भयो, इराककै कानुनअनुसार कारवाही गराए यिनीहरूले, होइन? मदुरोको समस्या के भनेपछि तपाईँले हेर्नुपर्ने हुन्छ, पनामाको पनि हेर्नुपर्ने हुन्छ। यो नोरिएगा थियो नि त्यहाँका, यो के भन्छ सेनाका जनरल हुन्, उनलाई पनि हेर्नुपर्ने हुन्छ कि, किनकि त्यहाँ के 1990s भन्दा पहिलाको हो कि, त्यहाँ के भएको थियो भनेपछि पनामाको हाम्रो यहाँको डिएमआई भने जस्तै त्यहाँको सेनाका इन्टेलिजेन्सका जनरल हुन् कि जनरल नोरिएगा, होइन?
त्यहाँ चाहिँ के भएको थियो?
अमेरिकाको सिआइएको पिट्ठु हुन् तिनी। सिआइले यति पावरफुल बनायो कि त्यहाँको के भन्छ डिक्टेटर तिनी भए त्यहाँ, जबकि त्यो राष्ट्रपति थिएनन्, राष्ट्रपति अरू हुन्थ्यो तर सत्ता यिनले चलाउँथे, डिक्टेटर थिए। जबसम्म अमेरिकाको स्वार्थ पुरा गरे अमेरिका खुसी थियो यिनीसँग, गएर अमेरिका गइरह्यो।
यहाँ संरक्षण गरिरह्यो अमेरिकाले,
र एक दिनमा गयो, एक समयमा गएर कस्तो भइदियो भनेपछि अमेरिकाको हातभन्दा पनि बाहिर गए र भित्र तिनको अटोक्रेसी पनि एकदम बढेर गयो क्या। यिनको टाइममा मलाई लाग्छ करिब करिब 15-20 हजार मान्छे थुनिएर मारिएका पनि छन् कि, धेरै मान्छे मारिएका छन् पनि। त्योपछि अमेरिका असन्तुष्ट भएपछि अमेरिका बन्न छोडे।
अमेरिकाको कारिन्दा पनि बन्न छोड्यो उनी।
त्योपछि के भयो, 1990मा लाग्छ मलाई, अमेरिकाले तिनलाई त्यहाँ गएर समाते, यस्तै समाते लिएर गयो, त्यसलाई समाते लिएर गयो। त्योपछि मलाई लाग्छ यिनलाई मुद्दा उहाँ चलाएको थियो, के भन्छ फ्लोरिडा मुद्दा चलायो यिनलाई, हो कि कुन चाहिँ स्टेटमा मुद्दा चलायो। मुद्दा चलाएर यिनलाई मुद्दा पनि लागोसद र आतङ्ककारीलाई सहयोग गरेकोमा छ, होइन? नोरिगालाई हो, त्यही छ उनलाई।
भेनेजुएलालाई पनि त्यही आरोप लागेको छ नि अमेरिकाले।
र उनलाई त के भयो भनेपछि उनलाई फेरि मुद्दा पनि दुई ठाउँमा छ, दुईवटा देशमा चल्यो कि। एउटा पहिलो मुद्दा कहाँ चल्यो भनेपछि अमेरिकामा चल्यो, त्यहाँको मुद्दा त्यहाँ उनलाई 40 वर्ष कैद भयो। त्योपछि अर्को मुद्दा चलायो फ्रान्समा, त्यहाँ चलायो मनी लन्ड्रिङको मुद्दामा, त्यहाँ त्यसलाई कैद भयो 60 वर्ष,
100 वर्ष दुई ठाउँ गरेर
100 वर्ष पुग्यो। तर यो बिचमा के हो भने चाहिँ अमेरिकाले त 17 कति वर्ष थुनेको थियो, माफी गरेर उता पठाएको थियो, होइन? त्यहाँ 60 वर्ष भयो। त्योपछि यसलाई ब्रेन ट्युमरै के भयो कि यसलाई एकदमै बिरामी भयो नि, होइन? बिरामी भएपछि यसलाई पछि यो हेल्थ ग्राउन्डमा यसलाई पछि पनामा पठाइयो। पनामा पठाएपछि अपरेसनकै सिलसिलामा यिनको मृत्यु पनि भएको छ कि त्यहाँ, होइन? र अहिलेको पनि के भनेपछि अहिलेको तपाईँलाई मैले भने नि, यदि त्यहाँको सत्ताकै विरोधमा या जुन तपाईँले नाम लिनुभयो नि, जुन नोबेल प्राइज पाए नि जुन विपक्षी नेता, उनलाई नै स्थापित गराउँथ्यो भनेपछि पनि जमानामा गराएको हुन्थ्यो नि त। अहिले तपाईँलाई मैले मेन इकोनोमिक रिजनहरू मैले दिएँ नि तपाईँलाई, इकोनोमिक रिजनले काहीँ न काहीँ उ गरेको छ कि, काहीँ न काहीँ त्यो हाबी भएको छ एकतिर।
ट्रम्पको नीति हो यो।
ट्रम्प हो, ट्रम्पको काहीँ न काहीँ हाबी भएको छ। ट्रम्पको हेरौँ न तपाईँको, चाहे त्यो यिनले त्यो टेरिफको इस्युमा फ्रान्सलाई पनि दुःख दिइरहेछन्, टेरिफलाई लिएर जर्मनलाई पनि दुःख दिइरहेछन्। इन्डिया त यति नजिकको पार्टनर हो नि त अमेरिकाको, इन्डियालाई पेलाछन्, चिनसँग न्यु खोजिरहेछन्, दुनियाँसँग न्यु खोजिरहेछन् कि यिनले, होइन? अर्कोतिर तेलका मैले कुराहरू गरेँ तपाईँलाई, किनकि यो बिचमा डेभलपमेन्ट पनि हामीले हेर्नुपर्ने हुन्छ। कति डेभलपमेन्ट के हुन्छ भनेपछि कति घटनाको रिजल्ट तपाईँले अलि पछि पाउनुहुन्छ। जो नाइजेरियाको अहिले मैले तपाईँले भने नाइजेरियाको तपाईँले पछि देख्नुहुन्छ, त्यहाँको रिजल्ट के हुन्छ भन्न सक्नुहुन्न अहिले तपाईँ, होइन? त्यो पछि देखेला त्यो। त्यसले गर्दाखेरि एउटा त्यो भयो। अब यिनको पनि अब त्यहाँ मुद्दा चलायो भने थाहा नहुने, होइन? के किन त्यहाँ त के पनि गरेन नि त, किनकि यिनकै सरकार छ त्यहाँ, यिनलाई अमेरिका लिएर गयो। अब त्यो एउटा रमाइलो के छ भनेपछि अब ती विपक्षी नेता जो कि योभन्दा पहिलाको इलेक्सनमा यिनको विरोधमा लडेका थिइन्,
नोबेल शान्ति पुरस्कार उनले जितिन्
हो, र बाइडेनले त मदुरो जितेको इलेक्सनलाई मानेको पनि छैन कि, बाइडेन सरकारले त मानेको पनि थिएन। उनको भनाइ त जुन विपक्षी दलकी जुन राष्ट्र छन् नि उनले जितेको भन्ने कुरा थियो, होइन?
मारिया कोरिना
हो, के नाम हो, मैले के नाम उनको, उनले जितेको भन्ने थियो, होइन? अब यहाँ समस्या के छ भनेपछि अहिले उनलाई लिएर गए तापनि त्यहाँ राष्ट्रपति छन्, त्यहाँ उपराष्ट्रपति छन् नि त।
त्यहाँ सभामुख पनि छन्, किनकि दोस्रो तेस्रो उनीहरू हुन्, यिनीहरू दिदीभाइ भाइ हुन् यिनीहरू फेरि होइन। त्यो पछि अब सेनाकै जनरल हुन् त्यहाँको गृहमन्त्री पनि, सेनाका प्रमुख पनि यिनकै पक्षका छन् होइन।
यिनकै पक्ष उनको अमेरिकी पक्ष या यो विरोधी नोबेल पुरस्कार विजेता यो मारिया ए
अमेरिकी होइन, होइन, उसको पक्षको, यो मदुरोको पक्षको हुन् यिनीहरू, मदुरोको पक्षका भए यिनीहरू। किनकि यिनले त कतिले त उसको स्टेटस मागिरहेको थिए, जिउँदो छ कि मरेको छ त्यो देखा भइरहेको थिए, उसलाई चाहिँ फिर्ता पठाइदिए भनिरहेको छन्। अब यहाँ समस्या जुन किसिमले अपरेसन भयो त्यत्रो लडाइँको बिचमा कसैको पनि क्षति नभएर जुन रूपले उठाएर लिएर गएका छन् नि, अब त्यहाँ शङ्का कतिको त के छ भनेपछि देशै मिलेर एउटा टन्टा हुन्छ नि, ट्युमर काटेर फाले जस्तै देशमा एकजनाले गर्दा कति दुःख पाउने भन्नुहोस् त। किनकि जुन किसिम कति शत्रुता साध्ने, जनता दुःख पाएको छन्, तपाईँको त्यहाँ महँगाई, त्यहाँ जनताको त्यो सामानको सर्टेज, छिमेकको देशमा गएर मार्केट सामान किन्नुपर्ने, त्यहाँ पनि राष्ट्रियका कुराहरू, एकदम दुःख पाएको छन् त्यहाँको जनताले।
अमेरिकासँग कति शत्रुता साध्ने या दुश्मनी कहिलेसम्म टिक्ने?
के हामी त्यहाँको यो पर क्यापिटा मात्रै हेरेर पनि हुँदैन,
9% आर्थिक विकासको दर देखिन्छ, 5000 प्रति व्यक्ति आय देखिन्छ।
त्यो मात्रै हेरेर हुँदैन, एकदमै दुःख।
फेरि
तर जनताले एकदम दुःख पाएका छन् त्यहाँ होइन। त्यहाँको तपाईँको यो रिसेसनको अवस्था पनि छ त्यहाँ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि देशैले दुःख पाइरहेछ एकजनाले गर्दा, उसले जिम्मा लगाइदिए कि। अब यहाँ त के छ भने जुन किसिमले ऊ लुकेर बसेका छन् नि, ऊ त लुकेर बसेका थिए नि त, ऊ त तपाईँको बङ्करमा लुकेर बसेका थिए। अमेरिकनहरू सजिलोसँग त्यहाँ कसरी पुगे? किनकि बङ्करबाट तिनले के लुगा लगाएका छन् सबै थाहा छ कि उनीहरूलाई। यसको मतलब त के हो भने चाहिँ भित्रीबाटै सहयोग भएको छ क्या त्यहाँ। अब भित्रबाट कसले सहयोग गरेको छ अब त्यो त 2-4 दिनमा थाहा भइहाल्यो नि त। अब मलाई के लाग्छ भनेपछि एउटा शङ्का मान्नुपर्ने कुरा के जुन किसिमको उनको बहिर्गमन भयो नि, सबै मिलेका छन् कि उपराष्ट्रपति, सभामुख, गृहमन्त्री, सेना प्रमुख, किन टाउको दुखाने भन्नुहोस् त? एउटा जेलेन्स्कीले गर्दा युक्रेनले कति दुःख पाएको छ भन्नुहोस् त। एउटा जेलेन्स्कीले गर्दा हो नि त। एउटा जेलेन्स्की, यदि जेलेन्स्कीलाई जमाना रसियाले जिम्मा लगाइदिएको भए यो अवस्थासम्म आउँथेन नि त, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा त्यो पनि हुनसक्छ कि त्यसले गर्दा उनीहरूले बुझे कि अब जेलेन्स्कीले गर्दा युक्रेनले यति दुःख पायो होइन, अब हाम्रो मदुरोले गर्दा हामी दुःख नपाऊँ भन्ने सोचे कि सबैले सल्लाह गरेर जिम्मा लगाइदिए कि हेलिकप्टर ओह्राले, आऊ भाइ यहीँ लुकेर छ, यहीँ हेर न, यहीँ छ भित्र, चाबी पनि चाहिन्छ, चाबी पनि ल्याऊ भन्ने दिदिए कि होइन। त्यही दिन चिनका तपाईँको डेलिगेसन, त्यो पनि चिनको दूतै गएको छ डेलिगेसन लिएर भन्ने कुरा आयो कि। अब
अघिल्लो दिन अमेरिकी आक्रमणभन्दा अघिल्लो दिन त्यही दिन
त्यही दिन भेट पनि भएको छ र त्यही दिन तपाईँको राति उसलाई उठाएर पनि लिएर गएको छ कि, र त्यही दिन दिउँसो उनले त्यो डेलिगेसनलाई भेटेका छन् र हमला हुँदाखेरि डेलिगेसन त्यही छ कि, फेरि त्यही छ होइन। तर यो मलाई के लाग्यो भनेपछि यो मिलोमतो भएको हो कि जस्तो पनि देखिन्छ कता कता के होइन, अमेरिका र भेनेजुएलाको जुन छ नि यो मिलोमतो भएको हो कि, किनकि क्षति पनि छैन कि त्यहाँ केही पड्किने कामहरू पनि भएको छ।
मिलो मतलब भनेको अमेरिका र चिनको।
एउटा यो ग्रेफाइट हो कि ग्रेनाइट के बम भन्छ कि, त्यो बम भनेको तपाईँको बत्ती बुताइदिनुको लागि बम प्रयोग गरिन्छ कि, त्यो गरे कि यिनीहरूले, किन योभन्दा पहिला यिनीहरूले इराकमा पनि गरेका छन्, योभन्दा पहिला यिनीहरूले तपाईँको युगोस्लाभियामा पनि गरेका छन्, अमेरिकनहरूले गरेका छन् कि। त्यो के हुन्छ भनेपछि किनकि तपाईँले देशमा हमला गर्दाखेरि बत्ती त स्विच गर्नु पऱ्यो नि त, मान्छे ओह्राले स्विच गर्नुभन्दा त उनीहरूले ड्रप गरिदिन्छ कि, त्यो एउटा बम हुन्छ त्यो ड्रप गरिदिन्छ, त्यसले जो नेसनल ग्रिडहरू छ नि त्यो सबै बन्द गरिदिन्छ कि, त्यसले बन्द गरिदिन्छ।
ए
अन्ध्यारो भएपछि के हुन्छ, तपाईँले केही पनि भ्यू पाउनुहुन्न नि त, भ्यू पाउनुहुन्न होइन। यहाँ त्यो पनि हानेको छ देखिरहेको छ कि। मैले भन्नु खोजेको के भनेपछि सेनाले पनि प्रतिरोध गरेको छैन र घाइते पनि कोही छैन, घाइते भए त छैन नि
अमेरिकी लडाका विमानहरू आकाशमा उडेको देखाइन्छ फेरि।
देखाएपछि। त्यसैले मैले भनेको यो जम्मै मिलोमतो हो कि, मिलोमतो हो कि, मिलोमतो
भनेपछि त्यहाँको संविधानले अबको बाटो भनेको कि उपराष्ट्रपति कि सभामुखसम्म लिएर जान्छ?
त्यही देखिन्छ, त्यही देखिन्छ। अब दिदीभाइ हुन् दुईजना होइन, दिदीभाइ हुन् दुईजना। अब फेरि एउटा के हुन्छ भने यदि यिनीहरू पनि विरोधमा छन्, देश चाहिँ विरोधमा छ भने तपाईँको विपक्षीलाई ल्याएर इस्टाब्लिस गर्न त्यति सजिलो त हुँदैन नि त होइन। मलाई के लाग्छ भनेपछि यो जम्मै मिलोमतो भएको कि जस्तो लागिरहेको छ मलाई त क्या। यदि मिलोमतोमा नभएको भए यति सजिलोसँग मान्छे चाहिँ बङ्करमा लुक्यो मान्छेलाई पत्ता लगाउन सजिलो हुँदैन कि। किन तपाईँ हेर्नुहोस् त, सद्दाम हुसेन बङ्करमा त्यो खाटोमा लुकेको थियो नि बङ्करमा, कति टाइम लाग्यो थियो पत्ता लगाउनु भन्नुहोस् त, कति टाइम लाग्यो थियो भन्नुहोस् त,
हो,
होइन समय लागेको थियो नि त। त्यसले गर्दाखेरि यहाँ त गए झरे ताला खोले, ताला खोलेर त्यो गुल्लकभित्रबाट पैसा निकाले जस्तै त भयो नि यो त। त्यसले गर्दाखेरि कहीँ न कहीँ मिलोमतोको शङ्का छ कि।
सर, अनि यो अमेरिकी यो आक्रमणको विरुद्धमा क्युबा पनि उभिएको छ, चीन रसिया जस्ता शक्ति राष्ट्रहरू पनि उभिएका छन्। यसले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन या वातावरणमा त्यस्तो केही असर पार्न सक्छ?
खोइ मलाई असर गर्ला जस्तो लाग्दैन। एउटा के हुन्छ भनेपछि जहिले पनि हामीहरू बुझौँ कि अर्काको टेरिटरीमा गएर लड्न चाहिँ सजिलो हुँदैन कि, किनकि होइन कसैलाई पनि सजिलो हुँदैन, किनकि त्यो ठाउँ भनेको अमेरिकाको ठाउँ हो कि, त्यो अमेरिकाको ठाउँ हो नि त।
त्यो चाहिँ अमेरिकालाई मात्रै सहज हुन्छ।
जस्तै अमेरिका तपाईँ
ल्याटिन अमेरिकी क्षेत्र अमेरिकी नियन्त्रण हो
होइन नियन्त्रणमा छैन, तर एउटै भूगोल हो नि त, एउटै भूगोल हो कि। जस्तै साउथ एसिया भनेको त फरक भूगोल हो नि त अमेरिकाको लागि, या तपाईँको यो साउथ इस्ट एसिया भनेको अमेरिकाको लागि फरक भूगोल हो नि त। जबकि अमेरिकाको हामीहरू हेर्ने भने तपाईँको करिब करिब 800 ठाउँमा सेनाहरू छ नि त, खर्च हो नि त्यो अमेरिकाको। अमेरिकाको त सेनाहरू छन्, सेना भए तापनि के हुन्छ भनेपछि त्यो अर्काको भूगोल हो कि, त्यो अर्काको भूगोलमा गएर लड्न त्यति सहज हुँदैन।
विश्वभरि।
अब त्यो भनेको उसको आफ्नै भूगोल हो होइन। र अब चीन भनेको मलाई चाहिँ युद्धमै गइहाल्छ जस्तो किन लाग्दैन भनेपछि चीन भनेको व्यापारी हो कि, उसको जति पनि खेलहरू छन् उसले बार्गेनिङ गरेरै तल आउँछ, बोल्दैन बोले उसले तल आउँछ कि, तल आउँछ उसले। चीनले खोज्ला जस्तो लाग्दैन मलाई। अब के लाग्यो भनेपछि रसियालाई चाहिँ सहज हुन्छ, किनकि उसले त युक्रेन खान खोजिरहेको छ नि त। अब त बस, अब त बस, अब उसलाई सजिलो हुन्छ, अब बार्गेनिङ गर्न सजिलो हुन्छ दुइटालाई।
त्यसको काउन्टरमा त त्यता चित्त बुझ, म यता युक्रेनमा लागेँ भनेर उसले अगाडि बढ्न सक्छ। त्यसो भए अनि चिनको पनि त फेरि ताइवानको मुद्दा छ। अब ताइवान कब्जाका लागि चीन अगाडि
ताइवानलाई गर्ला जस्तो लाग्छ, किनकि अहिले त्यो इस्यु पनि कतिले जोडेर हेरिरहेछन्, किनकि अहिले यता ताइवानको वरिपरि पनि एकदम मिलिट्री एक्टिभिटीहरू एकदम बढी भइरहेछ कि, त्यहाँ पनि चिनको एकदम बढी भइरहेछ होइन।
चीनले गरिरहेको
र मलाई लाग्दैन चीन अहिले वारमा इङ्गेज होला जस्तो मलाई चाहिँ लाग्दैन अहिले, यस बेला लाग्दैन, किनकि ताइवान छ, ताइवान त कहीँ गएको छैन नि त, ताइवान त गएको छैन नि कहीँ पनि, ताइवान त त्यही छ नि त।
यस बेला
यदि उसले लडेरै कब्जा गर्ने भयो भने जमाना कब्जा गर्थ्यो नि त होइन। मलाई लाग्दैन यो यसले मात्रै असर गरेको छ होइन, यसले मात्रै असर गर्छ जस्तो लाग्दैन। मैले तपाईँले सुरुमा घटनाहरू भने नि, के भन्छ यो नाइजेरिया घटना भने तपाईँलाई, मैले तपाईँको उता घटना भने के भन्छ ग्रिनल्यान्डको घटना भने, त्यो पछि घटना भने, त्यो पछि अमेरिकन सेनाको कुराहरू गऱ्यौँ हामीले। अमेरिकालाई अहिले सबभन्दा हामीले बुझ्नुपर्ने के छ, अमेरिकालाई खर्च गर्न गाह्रै भएको छ कि, किनकि मैले तपाईँसँग कुरा गरेको नि, तर कोहीसँग कुरा गरेको थिएँ मैले होइन। मलाई यो अमेरिकन साथीहरूसँग ट्रम्पले जब यसका नीतिहरू पास भयो नि संसदबाट, मेरो साथीहरूले अमेरिकाको साथीहरूसँग कुरा भएको थियो कि उनीहरूले के भन्थ्यो भनेपछि अहिले हामीसँग 38 39 ट्रिलियन डलर लोन छ, ट्रम्पको नीतिहरू ल्याएछ, त्यो नीति लागू होस् त हामीहरूको अमेरिकाको ऋण चाहिँ 43 ट्रिलियन डलर पुग्छ भन्थ्यो कि उसले, बढेर कि नीतिहरू लागू गरेपछि।
बढेर
त्यसले गर्दा के भन्छ यी जम्मै खर्च भ्याउनको लागि पनि त उसले त काहीँ न काहीँ व्यवस्थापन त गर्नु पऱ्यो नि त। किनकि सिरियाको भन्नुहोस् त, उसलाई किन लखेट्यो भन्नुहोस् त, सिरियाको अहिले तेलको हेर्नु त यो उहरू व्यापारहरू जम्मै अमेरिकन कम्पनीको कब्जामा, बसालेर लखेटेपछि अहिले त्यहाँको हेर्नुहोस् त तेल जम्मै उसको कब्जामा छ नि त।
बसर अल असद
त्यसले गर्दाखेरि के भनेपछि अहिलेका लडाइँहरू तपाईँले जहिले पनि हेर्नुहोस् कि योभन्दा पहिलाको लडाइँ के हुन्थ्यो, टेरिटरी कब्जा गर्ने हुन्थ्यो होइन। योभन्दा पहिला लडाइँ के हुन्थ्यो भनेपछि नेपाल र भारतको लडाइँ भएको छ भनेपछि भूमि कब्जा गर्ने त्यही थियो नि त।
भूमि कब्जा।
किनकि अहिलेको लडाइँ भनेको तपाईँको व्यापारसँग जोडेको छ कि, व्यापारै हो अहिलेको लडाइँ भनेको तपाईँको व्यापार स्वार्थपूर्ति गर्ने र चिनलाई के गर्नै छैन। ताइवान आफ्नै उसमा छ, ताइवान त उडेर गएको छैन क्या पनि, जानेवाला पनि छैन होइन।
सर, यो अमेरिकाले दिने गरेको नोबेल शान्ति पुरस्कार यो अलि बढी राजनीतिक प्रेरित भयो,
यो टुल होइन, यो टुल हो, यो टुल हो, यो पश्चिमाहरूले दिने जुन ठुला पुरस्कारहरू छ नि, यो बुकर पुरस्कार भन्छ, के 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 भन्छ नि, जम्मै राजनीतिक यो पोलिटिकल उसमा जोडेको छ कि। दलाई लामालाई के को लागि उहाँलाई के शान्ति गर्नुभएको छ भन्नुहोस् त, किन दियो, के गर्नुभएको छ उहाँले भन्नुहोस् त, के शान्ति गरेछ भन्नुहोस् त,
उसलाई दियो। अब मारिया कोरिना माचाडो भन्ने अहिले यही भेनेजुएलाकै यो सत्ताको विरोधीलाई दिइयो सन् 2025।
उसले के गरेछ भन्नुहोस् त, ल विश्व शान्ति उसलाई के गरेछ उसले भन्नुहोस् त, के गरेछ भन्नुहोस् त। यस्ता तपाईँले खोज्यो भने यो यस्ता शान्ति पुरस्कारहरू या तपाईँका साहित्यका पुरस्कारहरू जुन छ नि, यो पोलिटिकल उद्देश्यले दिइन्छ कि। यो धेरै जस्ता पुरस्कारहरू जुन देखिन्छ नि, यो नोबेल प्राइजहरू धेरै जस्तो तपाईँको यो राजनीतिक उद्देश्य छ कि यसमा
भनेपछि अमेरिकाले आफ्नो राजनीतिक उद्देश्यका लागि कोही व्यक्तिलाई यसै गरी खडा गर्छ र ऊ मार्फत आफ्नो लक्ष्य पुरा गर्नलाई प्रयासरत हुन्छ भनियो भने
गर्ने हो। भोलि दिन मलाई जस्तै म मेरो योग्यता के छ, केही पनि छैन नि त।
भोलि दिन मलाई चाहिँ प्रमोट गरिदिन्छ भने मलाई शान्ति पुरस्कार दिन्छ कि यहाँ शान्ति गर्नको लागि चाहिँ के भन्छ तपाईँहरू के भन्छ आफ्नो बोलेको आफ्नो ज्ञान चाहिँ बाँडेको, लेखेर बोलेर ज्ञान बाँडेको के पनि होइन नि हो त। गरिदिन्छ, मलाई दिन्छ भने उसको स्वार्थ पूर्ति हुन्छ भनेपछि गरिदिन्छ। न त धेरै जस्तो तपाईँ के गर्नु पर्दैन, तपाईँ गुगलमा गएर हेर्नुहोस् कि कसले कसले शान्ति पुरस्कार कसले गरेको के छ भन्नुहोस् त, केही पनि गरेका छैनन् तिनीहरूले। ब्रडर
तर उसलाई आफ्नो मुख्याचाका रूपमा उसले हेरेको हुन्छ।
मुख्यतहरू खडा गर्ने। दलाई लामाले के शान्ति गरेका छन् भन्नुहोस्? दलाई लामाले गर्दा त हाम्रो यहाँ त अशान्ति, हाम्रो यहाँ त अशान्ति छ नि त।
गोरे रिजनल अशान्ति सिर्जना भएको छ।
दलाई लामा यहाँ आउनु त अशान्ति छ। दलाई लामाले गर्दा एउटा भुङ्रो नेपालको टाउको त भुङ्रो छ नि, दलाई लामाको शब्दै भुङ्रो छ भन्नुहोस् त। अस्ति दलाई लामाले पठाएको थियो नि त हाम्रो सरकारलाई के भन्छ यो होइन शुभकामना पठाएको थियो नि त।
प्रशंसा के शुभकामना
हाम्रो सरकारले घाँडो भएन भन्नुहोस् त, स्वीकार गर्ने कि च्यातेर फाल्ने भन्नुहोस् त, यो के शान्ति हो भन्नुहोस् त। त्यो त कस्तो भने उहाँको चिठी अनुसार त बडा शान्तिको प्रतीकको रूपमा आउनु पऱ्यो नि त, त्यो त अशान्तिको प्रतीकको रूपमा आयो कि यो त। त्यसले गर्दाखेरि के भनेपछि यी पश्चिमाहरूको टुल हुन् कि यिनीहरू। अमेरिका अहिलेको विश्व महाशक्ति हो र अमेरिका जुन हामी यो वर्ल्ड अर्डर भन्छौँ नि, विश्वका जुन नीतिहरू बनाउने या नीतिहरू जुन लागू गर्ने या आफूले बनाएका जुन नीति अनुसार चलाउने अमेरिकाको जुन स्वार्थ छ नि, त्यो अमेरिकालाई मात्रै सक्छ, त्यो अरूले सक्दैन त्यो गर्न। विश्व महाशक्ति हुनको लागि उसले आफूसँग भएका जुन मित्र राष्ट्रहरू, चाहे त्यो नेटो होलान् या नन नेटो कन्ट्रीहरू छन् या अरू जोडेका जुन जति पनि देश छन् नि, उनीहरूलाई आफूसँग लिएर जानुको लागि पनि उसको खर्च सबभन्दा ठुलो समस्या के हुन्छ भनेपछि विश्व महाशक्तिहरू जसले वर्ल्ड अर्डर जसले लागू गराउँछ नि, तिनीहरूको समस्या भनेको त्यस्ता राष्ट्रहरूको सैनिक खर्च र अरू खर्चहरू छन् नि, त्यो खर्चको दायित्व एकदम ठुलो हुन्छ कि यस्ता राष्ट्रहरूमाथि। र हामी नेटोको पनि हामीले हेर्ने भनेपछि अहिले ट्रम्पले भनिरहेछन् कि कतिवटा देशले सबैले आफ्नो जुन टोटल बजेटको 5% यो रक्षा बजेटमा हाल्नुपर्ने जुन कुरा गइरहेछ नि त, र हामीले त्यसमा हेऱ्यो भने के देखिन्छ भनेपछि कसैले 5% हालेछन्, कसैले 3% हालेछन् र कतिवटा देश कस्ता पनि छन् भने जसले एक पैसा पनि हाल्दैनन् यो सुरक्षा खर्चमा होइन, नेटोको हालेका छैनन् होइन। र यो जम्मै खर्च के छ अमेरिकाले बेहोर्नु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यो खर्च बेहोर्नुको लागि पनि अमेरिकाले त पैसा चाहियो उसलाई, र त्यसले गर्दा अहिले हामीहरू ट्रेड वारको कुराहरू जुन भइरहेछ, टेरिफ वारको कुराहरू जुन भइरहेछ होइन, अब त्यो सही हो गलत हो त्यो आफ्नो ठाउँमा छ। त्यसलाई काहीँ न काहीँ जुन अहिले मैले जुन अघि कुरा गरेँ त्योसँग जोडेर पनि हेर्न मिल्छ। र यो बिचमा हामीले केही घटनाहरू पनि हेर्नुपर्ने हुन्छ कि यो एक वर्ष एक महिनाभित्र हामीले हेरौँ तिनवटा ठुल्ठुला घटनाहरू भएका छन्। यो तेस्रो घटना यदि हामीले हेर्ने, यसलाई तेस्रो घटना भन्यो भने तिनवटा ठुल्ठुला घटनाहरू या राष्ट्रपतिले बोलेका जुन कुराहरू छन् नि, त्यो चाहिँ कतिले ध्यान दिए कतिले दिएन मलाई थाहा छैन।
राष्ट्र भनेको निकोलस मदुरोको
होइन, ट्रम्पले बोलेको कुरा हामीले ध्यान दियो दिएनौँ, हामीले त्यो बुझेनौँ होइन। किनकि सबभन्दा के छ भनेपछि यो गएको दिसम्बरमा मलाई लाग्छ अमेरिकाले नाइजेरियामाथि हमला गरेको छ कि बम के भन्छ त्यहाँको जुन मुस्लिम टेरोरिस्टहरू छन् तिनीहरूमाथि अट्याक गरेको छ। त्यसमा नाइजेरियन गभर्मेन्टको पनि सहयोग छ, ऊ पनि मिलेको छ, यिनीहरूले मिलेर गरेका छन् होइन। अब त्यसको असर अहिले नदेखेर पछि देखेर हामीले
त टेरोरिस्ट हो कि नाइजेरियन गभर्मेन्टका आलोचक शक्तिहरू?
होइन तिनीहरू चाहिँ आतङ्कवादीहरू हुन् र बिचबिचमा थुप्रै घटना भएको छन् नि, त्यहाँको सुरक्षा फौजसँग लड्ने, विद्यार्थीहरूलाई अपहरण गर्ने, महिलाहरूलाई अपहरण गर्ने थुप्रै घटनाहरू छन् क्या त्यो। र त्यो घटना मैले किन भन्न खोजेको भनेपछि अब त्यसको असर के उद्देश्य हो त्यो पछि थाहा होला। किनकि नाइजेरिया भनेको विश्वको सबभन्दा बढी तेल उत्पादन गर्ने देश हो, नम्बर 1 हो। अहिले विश्वको सबभन्दा बढी तेल उत्पादन गर्ने देश नाइजेरिया हो होइन, पहिलो त्यो हेरौँ। र बिचमा फेरि ग्रिनल्यान्डको बारेमा बोलेका छन् ट्रम्पले, कहिले भनेपछि यो क्रिसमसको बेलामा बोले जस्तो लाग्छ मलाई होइन। र उनले ग्रिनल्यान्ड चाहिँ हामीले लिन्छौँ भन्ने कुरा गरेका छन्, डेनमार्कको अन्तर्गत भएको ग्रिनल्यान्ड छ नि, उनले पहिला पनि लिन्छु भनेका थिए, अहिले फेरि लिन्छु भनेका छन्।
ग्रिनल्यान्ड भनेको डेनमार्कको।
त्यसको कारण के हो भनेपछि ग्रिनल्यान्ड भनेपछि सबभन्दा बढी मिनरल भएको र उत्खनन नभएको ठाउँ हो कि खनिज पनि अहिले अमेरिकालाई आवश्यकता भए अनुसारका रेयर अर्थ मिनरलहरू भन्छ नि, त्यो चाहिँ त्यहाँ बढी छ कि। र त्यस्तो घटना भनेको जुन राष्ट्रपति उठाएर लिएर गए नि निकोलस मदुरो, यो तेस्रो घटना किन म महत्त्वपूर्ण भन्छु भनेपछि भेनेजुएला भनेको विश्वको सबभन्दा बढी तेल भएको देश हो।
निकोलस मदुरो।
त्यो फेरि जुन उसको प्राकृतिक रूपमा जुन उसँग रिजर्भ छ नि, दुनियाँको सबभन्दा बढी तेल रिजर्भ भएको ठाउँ हो होइन। यो बिचमा चाहे त्यो सिरियाको होला, सिरियामा पनि हामी हेरौँ न तेलको जुन त्यहाँ खाद्यान्नहरू छ नि, त्यहाँ ऊ छ नि, कसको कब्जा आउँछ भन्नुहोस् त? त्यो पनि अमेरिकनहरूको कब्जामा छ नि त। इराक पनि हामी हेऱ्यौँ भने इराक पनि यिनीहरूको कब्जामा छ नि त। त्यसले गर्दाखेरि एकतिर त्यो भयो, अर्कोतिर टेरिफका इस्युजहरू, यो सब हेर्दाखेरि के देखिन्छ भनेपछि उसले आफूलाई आर्थिक रूपमा जुन उसको खर्चहरू या उसको जुन पाल्नुपर्ने जुन दायित्वहरू छ नि, त्यो दायित्वको लागि चाहिँ कहीँ उसले सबै कुराहरू समेट्न खोजिरहेको छ जस्तो देखिन्छ कि यो।
सर, मारिया कोरिना माचाडोलाई सन् 2015 को नोबेल शान्ति पुरस्कार दियो, यो राजनीतिक स्वार्थले थियो भनिन्छ। यस सन्दर्भमा भेनेजुएलाको यो राजनीतिक परिवर्तन र अमेरिकी कब्जाको यो परिस्थिति, राष्ट्रपतिलाई अपहरण गरेर लगेको अवस्थाले उनलाई पदस्थापना गर्नको लागि अब प्रक्रियाहरू अगाडि बढ्छन् कि अन्य खेल पनि हुन सक्छ यहाँ?
होइन, मलाई त्यो लाग्दैन, अहिले पनि त्यो लाग्दैन। मलाई किन लाग्दैन भने तपाईँको भेनेजुएलाले न्यु खोजेको त अहिलेदेखि होइन नि त। भेनेजुएलाले न्यु खोजेको त करिब 30 वर्ष भइसकेको छ कि। योभन्दा पहिला त राष्ट्रपति ह्युगो चावेज हुनुहुन्थ्यो त्यहाँ होइन। ह्युगो चावेजले पनि करिब करिब उहाँ त उसको पोल्टामा हो नि त, क्युबाको पोल्टामा हो, क्युबा हो यिनीहरूको हो।
क्युबा, रसिया, चीन निकट भनौँ।
खास गरी जे भने तापनि नजिक चाहिँ एकदमै नजिक चाहिँ ऊ चाहिँ क्युबाको हो कि। भनेपछि यिनीहरूकै कुरा गरौँ त, यो चिनको, यो तपाईँको रसियाको यिनीहरू नजिक भएको मान्छे हुन्थ्यो नि होइन। विरोध त 30 वर्षदेखि गइरहेछ नि त, तर 30 वर्षसम्म विरोध सहन सक्ने खालको थियो। र जुन मैले तपाईँलाई यो आर्थिक कुरा गरेँ नि, आर्थिक कुराले अमेरिकाले बढी पेल्न थाल्यो कि, किनकि टेरिफका इस्युहरू हेरौँ न, चाहे त्यो इन्डियासँग न्यु खोजाइ होला या आफ्ना मित्र राष्ट्रहरू जति पनि छ नि, ऊ सबसँग न्यु खोजिरहेको थियो नि उसले त। टेरिफको इस्युलाई लिएर फ्रान्ससँग न्यु खोजिरहेको छ, जर्मनीसँग न्यु खोजिरहेको छ, इन्डियासँग न्यु खोजिरहेको छ, सबसँग न्यु खोजिरहेको छ नि त। यो के हो भने चाहिँ मलाई लागेको जुन उसको जुन खर्च गर्ने जुन उसको यो आर्थिक दायित्व छ नि, त्यो दायित्वले धान्न सक्ने भएन कि। त्यो दायित्व पुरा गर्नको लागि पनि र आफूले जुन ठाउँ बसेर जो हालिमुहाली उसले गरिरहेको छ नि, त्यो हालिमुहाली कायम गर्नको लागि पनि यो जम्मै भइरहेको छ जस्तो लाग्छ मलाई।
नेपालसँग चाहिँ उसको के स्वार्थ छ अमेरिकाको?
अहिलेको अवस्थामा जुन कुराहरू आइरहेको छ नि त, यसमा सत्ता परिवर्तन अमेरिकाको स्वार्थ भनेको तपाईँको अहिले त सिम्पली हामीले के बुझ्नुपर्छ भनेपछि अहिलेको जियोपोलिटिक्स या तपाईँको विश्व राजनीतिको केन्द्र भनेको त अहिले यो एसिया हो नि त। एसिया पनि चाइना हो, एसिया पनि इन्डिया हो होइन। त्यसको बिचमा नेपाल बसिरहेछ। नेपाललाई डिस्टेबलाइज गरेर कहीँ न कहीँ त्यसको असर चाहिँ तपाईँको चाइनामा पार्ने, त्यसको असर तपाईँको इन्डियामा पार्ने।
आफ्नो विरोधी सत्ताको रूपमा हेरेर आक्रमण गर्यो, त्यो हिसाबले नेपालमाथि उसले कसरी विवेचना गरेको होला अमेरिकाले?
बिचबिचमा युरेनियमको कुराहरू पनि आउँछ होइन, नेपालमा भएको युरेनियमको कुराहरू पनि आउँछ। र मलाई लाग्छ युरेनियम नेपालमा जति पनि खनिज पदार्थहरू छन् ती कमर्सियली वाइबल छन् कि छैनन्, किनकि तपाईँले जति त्यो पत्ता लगाउनको लागि खानीबाट त्यसलाई निकाल्नको लागि तपाईँ जति खर्च गर्नुहुन्छ नि, त्योभन्दा बढी तपाईँले त्यो फाइदा तपाईँलाई हुन्छ कि हुन्न। किनकि नेपालमा कति खनिज पदार्थहरू हो कमर्सियली वाइबल पनि छैनन् कि जति तपाईँ लगानी गर्नुहुन्छ, जति खर्च गर्नुहुन्छ त्यो पनि उठ्न सक्ने नउठ्न सक्ने हालतका छन् नि त। अब तपाईँ यदि तपाईँको लगानी पनि उठ्दैन भनेपछि त्यस्ता खनिज पदार्थले केही फाइदा हुनेवाला पनि छैन फेरि होइन। त्यसले गर्दा मलाई के लाग्छ भने नेपालमा स्वार्थ भने तपाईँको यो दुई जुन ठुला जायन्टहरू छन् नि, त्यसलाई डिस्टेबलाइज गर्ने हो कि जस्तो मलाई लाग्छ कि यिनीहरूको हेर्दाखेरि।
सर, जस्तो नेपालमा राजनीतिक परिवर्तनका लागि अहिले हामीले सरसर्ती सिधा आँखाले हेर्दाखेरि कम्युनिस्टहरूलाई चीन निकट भन्ने गर्छौँ अनि कङ्ग्रेसलाई अमेरिका र इन्डियाको निकट भन्ने गर्छौँ, तर यी दुवै कसैको नभएको अवस्था त अहिले यो जेनजी आन्दोलनको स्थितिले प्रमाणित गर्यो नि। हो चाहिँ के सर, किन यस्तो भयो? संरक्षण किन गर्न सकेन अमेरिकाले? बरु आक्रमणकै लागि चाहिँ प्रोत्साहन गर्यो भनिन्छ।
फेरि यो त किनकि नेपालभित्र हामीले यो बिचमा हेरौँ न, यो केही वर्षभित्र हामीले हेर्ने भने यहाँ विभिन्न रणनीतिहरू, विभिन्न देशका रणनीतिहरू कुनै सही भएका छन्, कुनै रणनीति अगाडि बढ्ने तर्खरमा छन् र कति रणनीतिहरू के छ भने तपाईँको बिचमा अड्केर बसेका पनि छन् के। एकतिर त्यो भयो। र नेपालको सबभन्दा ठुलो समस्या मैले पहिलादेखि भन्दै आएको के भनेपछि यहाँको राजनीतिज्ञहरूमा राजनीतिक छ क्षमता, राजनीतिक क्षमता। अब यहाँ बिचमा जनतालाई ठट्टा गर्लान् भने एउटा कुरा भयो होइन, किनकि ठट्टा गरेर मात्रै हुँदैन नि त, किनकि अहिलेको जमाना त हरेक राष्ट्र एकअर्कासँग जोडिएको छ कि, एकअर्का स्वार्थसँग जोडेका छन् कि। त्यसले गर्दा नेपालको मैले हेर्दाखेरि के भइदियो भनेपछि यी रणनीतिहरू हामीले नेपालको स्वार्थमा पनि सही गर्न सकेनौँ र सही त गऱ्यौँ, र त्यो सही गर्दाखेरि त्यसको बारेमा जुन कन्सर्न भएका जुन राष्ट्रहरू छन् नि उसलाई पनि हामीले कन्भिन्स गर्न सकेनौँ कि। जस्तै सिम्पली हामीले बुझौँ, बिआरआईको कुरा गरौँ न, बिआरआईको जुन हामीले सही गऱ्यौँ चिनसँग, नेपालको स्वार्थमा कति गऱ्यौँ गरेनौँ एउटा कुरा हो, तर त्यो सही गर्दाखेरि हामीले जुन भारतसँग जुन कुरा गऱ्यौँ नि र भारतका जुन सरकार थियो त्यो सरकारहरू पुरा नहुँदाखेरि र त्यसको बारेमा उनीहरूलाई स्पष्टीकरण, उनीहरूलाई क्लियर नगर्दाखेरि एकतिर भारत रिसायो। जुन भाषा हामीले भारतमा गएर प्रयोग गऱ्यौँ त्यो भाषा हुँदाखेरि चीन पनि रिसायो फेरि होइन। र यस्तै हरेक क्षेत्रमा तपाईँको जुन हामीले हायतोबा एमसिसीमा गऱ्यौँ नि, संसददेखि लिएर दुनियाँ तमासा गऱ्यौँ नि, या तपाईँको इन्डो पेसिफिकका इस्युजहरूमा जुन हामीले हाइतोबा गऱ्यौँ नि, त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यो चाहिँ डिप्लोमेटिक इमेच्योरिटीको जुन हामीहरू कुरा गर्छौँ नि,
अनि एमसिसी गर्दाखेरि त अमेरिका खुसी हुनुपर्ने, किन ऊ थप आक्रोशित भयो
यसका जुन फजियत एउटा के हुन्छ भने तपाईँ र मेरो बिचमा यदि लेनदेन भइरहेछ, व्यवहार भइरहेछ, त्यो व्यवहारलाई तपाईँले बाहिर तमासाको विषय बनाउनुहुन्छ भनेपछि कोही पनि खुसी हुँदैन कि त्यस्ता कुराहरूमा पनि कोही कोही पनि खुसी हुँदैन कि। जुन किसिमले यसको फजियत उडाइयो नि त, जुन किसिमले यसका विरोधमा, यसका पक्षमा, यसका विपक्षमा जुन तपाईँको बहसहरू गराइयो होइन, जबकि हामी हेर्ने हो भने एमसिसीको डकुमेन्ट तपाईँ अहिले पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, मैले पनि पढेको छु डकुमेन्ट। गुगलमा तपाईँ गुगलमा जानुहोस् न, तपाईँ गुगलमा फेला पार्न सक्नुहुन्छ कि। बिआरआईको छैन नि त, बिआरआईको छैन डकुमेन्टहरू, गुगल उसमा छैन नि, तपाईँ गुगलमा तपाईँ फेला पार्न सक्नुहुन्न कि, यो त तपाईँ फेला उसमा वेबहरू फेला पार्न सक्नुहुन्छ होइन। त्यस्ता भएका पब्लिक डकुमेन्टहरूको बारेमा पनि आफ्नो आफ्नो स्वार्थमा चाहिँ बोल्ने, आफ्नो आफ्नो तरिकाले चाहिँ बोल्ने भएकोले कता कता मिसअन्डरस्ट्यान्डिङ उनीहरूले चित्त पनि दुखायो त्यसमा। र मैले धेरैचोटि भनेको छु, तपाईँको करिब करिब दुईवटा तिनवटा यो सहायक मन्त्री आउँदाखेरि छलफलको क्रममा म पनि सँगै छु कि त्यहाँ, त्यो बेला पनि उनीहरू कन्सर्न देखियो कि अमेरिकी पक्ष हो।
अमेरिकी पक्ष?
उनीहरू के छ भनेपछि नेपालीहरूले एउटा बोल्ने एउटा गर्ने, एउटा बोल्ने एउटा सुन्ने, अर्को अर्को उ गर्ने कि त्यो नेपालीहरूको धारणा पनि प्रश्न छैन कि यस्ता इस्युजहरूमा। र संसदमा पनि देख्यो नि, विरोध पनि गरिरहेको छ, संसदमा पास पनि गरिरहेछन् कि होइन। र संसदमा त्यही पार्टीले भित्र के भन्छ पास गरिरहेछ, उनका मान्छेले बाहिर विरोध पनि गरिरहेछन्। यो भने तपाईँको यो त हाम्रो कमजोरी हो नि, यो त कसैलाई पनि मन पर्दैन नि। किनकि ठगेर जनतालाई झुक्काएर तपाईँले भोट पाएर तपाईँ प्रधानमन्त्री भएर तपाईँ मन्त्री हुँदैमा राजनीतिक होइन कि। अहिलेको राजनीतिको दायरा के भनेपछि एकदम फराकिलो छ। तपाईँको सानो कामले त्यो कामको असर अमेरिकासँग भइरहेको हुन्छ, तपाईँको सानो बोलीको असर भारतमा पनि गइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि हामी मात्रै मेच्योरिटी भएन कि त्यो। हाम्रा के भइदियो भनेपछि नेता आएपछि राखी बधाउने होइन, त्यसमा रमायो हामीहरू। त्यो इन्डिया गएपछि त्यही मोदीजीको दर्शन भेट पाइन्छ कि त्यसमा रमायो। र हामी कहीँ गयो भने पनि हामीले गर्ने कुरा के हो र हामीले देखाउनु पर्ने व्यवहार के हो, त्यसमा हामी जहिले पनि चुक्यौँ।
जस्तो काङ्ग्रेस, एमाले र माओवादी भनौँ, अहिलेको नेपाली कम्युनिस्ट पार्टीप्रति असन्तुष्ट या यिनीहरूबाट मेरो स्वार्थपूर्ति हुँदैन भन्ने बुझाइमा अमेरिका र इन्डिया पुगेको हो भनेदेखि र नयाँ आएका भनिएकाहरूबाट चाहिँ ऊ विश्वस्त छ?
होइन, यो एउटा चिज के हुन्छ भनेपछि पुरानोहरू टेस्टेड भए, पुरानोहरू टेस्टेड भएपछि तपाईँको पटक पटक फेल भए, जुन मैले कुरा गरेँ नि, चिन पनि रिसाएको, किनकि चिनका अब जिम्मेवार व्यक्तिहरूसँग पनि कुरा हुँदाखेरि पनि यी कम्युनिस्ट होइनन् भन्ने कुरा उनीहरूले बुझेका छन् क्या। मैले जो जतिसँग कुरा गर्दाखेरि पनि उनीहरूलाई बरु कङ्ग्रेससँग विश्वास भएको देखिन्छ कता कता होइन, तर उसँग विश्वास भएको देखेन कि कम्युनिस्टसँग विश्वास भएको देखेन, तर डिट्याच पनि छैन। डिट्याच किन छैनन् भनेपछि
फेरि नेपाली कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बिचको भगिनी सम्बन्ध पनि छ, विशेष सम्बन्ध पनि फेरि कम्युनिस्ट सरकार हुँदाखेरि चिनसँग रहन्छ।
होइन, डिट्याच हुँदैनन् हो, रहन्छ पनि डिट्याच पनि हुँदैन तिनीहरू।
फेरि
डिट्याच किन हुँदैनन् भनेपछि भोलिको दिन त काहीँ न काहीँ फेरि सँगै पनि काम गर्नुपर्ने अवस्था त आउँछ नि त, फेरि काम पनि फेरि यहीसँग गर्नु पर्यो होइन।
काम यसो गरेर पनि के हुन्छ भनेपछि जुन विश्वसनीयता या तपाईँको जुन किसिमको एकअर्कामाथि भर पर्नु पर्ने त्यो किसिमको भर चाहिँ पर्दैनन् कि। किनकि
त्यो आश्वासन पाएको छ नयाँ शक्तिबाट?
त्यो नयाँ पार्टीहरू मलाई के लाग्छ भनेपछि यी नयाँ हुन्, यिनीहरूमा झिझारो पनि छ। र अर्को के छ भनेपछि जनताले पत्याएको पनि देखिरहेछ, छन् छैनन् त्यो त चुनावपछि देखिला नि त। र अर्कोतिर मलाई के लागिरहेछ भनेपछि तपाईँको यिनीहरूलाई दबावमा राख्नु पनि सजिलो छ कि, आलाका चाहिँ पनि छन्।
आलाकाँचा छन्,
र अर्कोतिर के छ भने चाहिँ अपराध पनि मुछेका छन् कति त यसमा छ नि त मुद्दाहरू, अदालतमा मुद्दा छन्, एउटा मुद्दा हो र तपाईँको 5वटा मुद्दा, 6वटा मुद्दा, 7वटा मुद्दा होइन।
कुनै बेला चाहिँ उसको स्वार्थमा या चुनौती भयो पुरा गरेनन् भनेदेखि यो जेनजी आन्दोलनलाई अपराधका रूपमा चाहिँ अनुसन्धान गर भन्ने दबाब दिन सक्छ विदेशी शक्तिले?
किन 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 हुन सक्दैन भने त भोलिको दिन अन्तर्राष्ट्रिय के भन्छ निकायहरूले यसलाई पनि छानबिनको दायरामा ल्याउन दबाब दिएपछि यो छानबिन दायरामा आउँदैन भन्नुहोस् त। माओवादी द्वन्द्व एक किसिमले हेर्ने भने माओवादी द्वन्द्व त तपाईँको हाम्रो देशभित्रको द्वन्द्व हो नि त। दुईवटा ऊ लडेपछि त्यसमा वारका नियमहरू, युद्धका नियमहरू लागू हुन्छ नि त। किन यसमा तपाईँको नेपालमा नेपालका के भन्छ एकजना लेफ्टिनेन्ट कर्नल बेलादियर किन थुनिए भन्नुहोस् त 1-1.5 वर्ष? कति कुराहरूमा विदेशमा भएका ऐन नियम पनि लागू हुन्छन् र कतिपय के हुन्छ भनेपछि जब उनको स्वार्थ तपाईँमाथि लागू गर्नुपर्ने हुन्छ नि, उनीहरूले पुरानो कुरा पनि खोतल्न थाल्छन् क्या, फेरि खोतल्छ नि त्यो पुरानो कुराहरू पनि। अब युएन अन्तर्राष्ट्रिय संस्थाहरूले अब त्यो जनताको घरमा आगो लगाएका कुराहरू या अपराधको रूपमा उठा उठा उसले टेक ओभर त गराउन सक्छ नि त, उसले कसैको घरमा आगो लगाउन पाइन्छ भन्नुहोस् त,
कुरा मिलुन्जेल चुपचाप बस्छ, नमिलेको दिन स्वार्थ बाजेको दिन यसैलाई इस्यु बनाएर दबाब पैदा गर्छ।
गर्न सक्छ नि। त्यसले गर्दाखेरि के छ भने नयाँ पार्टीहरूलाई अहिले खेलाउनु पनि सजिलो छ। एउटा त उनीहरूमाथि मुद्दै छ, मुद्दा छ नि त, मुद्दा छ, त्यहाँ पनि बार्गेनिङ गर्न सकिन्छ। त्यसले गर्दाखेरि के छ भने चाहिँ उनीहरूलाई दबावमा राख्नको लागि धेरै एरियाजहरू मैले देख्छु कि मैले त झन् बढी एरियाजहरू देख्छु म त।
त्यसो भएदेखि नयाँहरूबाट पनि उनीहरूले स्वार्थै पूर्ति गर्नको लागि सघाउनेछन्, पुरानाहरूलाई भने जस्तो स्वार्थ पूर्ति भएन भनेर हटाउनलाई यस तहमा देखिए भने अबको विकल्प के त?
होइन, अब त अबको विकल्प मैले हेरेको त के हो भनेपछि नेपालको जुन यो युवा मात्रै होइनन् कि जुन नेपालीहरूले जुन विद्रोह गरे भन्छु म त, नेपालीहरू क्रान्ति नै भन्छु कि म त, क्रान्तिका जुन मागहरू छन् नि ती मागहरू तपाईँको, किनकि गगन थापाले पनि बोलेको देखेँ मैले अस्ति, मैले 1 गते उनले एउटा बाहिर दिएका छन् कि कुरा, मैले यो कुरा गरेको नि 1 महिना पहिले लेखेको छु कि यो तपाईँले गएर हेऱ्यो भने उकालोमा पाउनुहुन्छ। मैले इलेक्सनले मात्रै हरेक कुरा सोल्युसन दिन्न भन्ने कुरा जुन मैले भनेको थिएँ त्यही कुरा उहाँले भन्नुभएको छ, उहाँले गगन थापाले पनि त्यही कुरा भन्नुभएको छ कि किनकि इलेक्सन पछि परिवर्तन हुने भयो राजनीतिकमा मात्रै तपाईँले परिवर्तन देख्नुहुन्छ कि। नेपालको जुन तपाईँको अस्तिको असन्तुष्टि भनेको त्यो असन्तुष्टि पुरा गर्नको लागि तपाईँले स्ट्रक्चरल चेन्जहरू गर्नुपर्ने हुन्छ कि संरचनागत।
संरचनागत
किनकि अहिलेका जनताले चाहेको तपाईँको सेवाका कुराहरू छन्, जनताले चाहेको तपाईँको सर्भिसका कुराहरू छन्, जनताले सुधार चाहेको तपाईँको कर्मचारी तन्त्रभित्र छन् सुधारहरू, जनताले सुधार चाहेको राजनीतिक भित्र छ। किनकि चुनावले राजनीतिक भित्र सुधार गर्ने होइन कि उसले त खालि व्यक्तिहरू छानेर संसदमा पुर्याइदिने हो नि त, उसले अरू केही पनि परिवर्तन गर्दैन कि। किनकि अहिले स्ट्रक्चरल चेन्जहरू छाने खोजेका छन्। पोलिटिकल पार्टीभित्र पनि यदि उनीहरूले परिवर्तन खोजेका छन् भनेपछि पोलिटिकल पार्टीभित्र पनि स्ट्रक्चरल खोजेका छन् कि।
झन् सेवाको गति र गुणस्तर दुवै व्यापक रूपमा बढाएर
किनकि परिवर्तन गर्नुपर्छ। किन परिवर्तन गर्नुपर्छ? यदि यही ब्युरोक्रेसी, किनकि अल्टिमेटली भोलिको जस्तै अब जनताको सानो कुरा गरौँ न, मैले लाइसेन्स रिन्यू गर्न दिएँ होइन, र मैले पैसा पनि तिरेँ, तर मैले आजसम्म लाइसेन्सको पैसा तिरे तापनि मैले लाइसेन्स पाएको छैन। पासपोर्टको पनि त्यही त हाल्छ, पासपोर्ट लिएर जानुहोस् त, पासपोर्ट लिन सजिलो छ तपाईँले सोध्नु भएको छ। यी सेवा जनताले पाउनुको लागि यसमा इन्भल्भ भएका जुन तपाईँको सरकारी संयन्त्र छ नि, त्यो संयन्त्रमै तपाईँको ठुलो परिवर्तन यसमा पुनर्संरचना चाहेको छ। किनकि उनीहरू परिवर्तन हुन खोजेका छैनन्। मैले यसो मात्र यो भनेको होइन कि सबलाई हटाएर तपाईँको नयाँ ल्याउन्, किनकि अहिले जे जति प्रयोग भए ती चाहिँ राजनीतिकका स्वार्थको लागि चाहिँ ती व्यक्तिहरू पैसा कमाउनको लागि ल्याइए के ती व्यक्तिहरू, चाहे त्यो हवाई विभागका ती अधिकारी होलान् होइन, अधिकारी होलान्, या तपाईँको दुईजना के पौडेलहरू छ नि त,
प्रदीप अधिकारी, विकल सुनिल,
हरेकमा देखिन्छ तिनीहरू कि हरेक पुलिस के भन्छ सरकारी तन्त्रको हरेक ठेकापट्टामा तिनीहरू देखिन्छन् कि ती बाहेक पनि त हजारौँ मान्छेहरू छन् नि त। यो के हो भने तपाईँको स्ट्रक्चरल चेन्ज भनेको यसमा परिवर्तन लिएर आउनका लागि नयाँ मान्छे त ल्याउनु पऱ्यो नि त, नयाँ सिस्टम बनाइदिनु पऱ्यो नि त, विधि परिवर्तन गर्नु पऱ्यो, कानुन परिवर्तन गर्नु पऱ्यो, व्यक्ति परिवर्तन गर्नु पऱ्यो, व्यक्तिको सोच परिवर्तन गर्नु पऱ्यो, माध्यम प्रयोग गर्नु के भन्छ परिवर्तन गर्नु पऱ्यो।
विधि परिवर्तन गर्नु पर्यो, कानुन परिवर्तन गर्नु पर्यो।
किनकि हाम्रो यहाँ के छ भनेपछि तपाईँले हेर्नुभएको होला, हामीहरू उसको कुरा गर्छौँ नि, यो अनलाइनको कुरा गर्छौँ नि। अनलाइन तपाईँको अहिले यो सरकारी यो अहिलेका यो के भन्छ यो भ्रष्ट जुन नेताहरू छन् नि, भ्रष्ट नेताले ल्याएका भ्रष्ट कर्मचारीले यो अनलाइन सेवा तपाईँको सुचारू किन हुन दिँदैनन् भनेपछि अनलाइन हुनसाथ के हुन्छ, कर्मचारी त्यसबाट हट्छ बाहिर के, कर्मचारी कमजोर हुनसाथ के हुन्छ, त्यहाँ तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न के। त्यसले गर्दाखेरि के छ भनेपछि उसले विधि व्यक्ति हो, व्यक्ति बलियो भएर काम गर्छन् हो।
उनीहरूले विधि सिस्टम बलियो होइन कि व्यक्तिलाई बलियो बनाएर काम गर्न खोज्छ भ्रष्टहरूले।
त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेको जुन मैले तपाईँले कुरा गरेँ नि, अहिलेको यो चेन्ज भनेको स्ट्रक्चरल हो कि। र मैले पहिलादेखि भन्दै आएको हो, डे वानदेखि तपाईँसँग पनि भनेको छु, आन्दोलन पुरा भएको छैन है, आन्दोलन आधामा रोकिरहेको छ, आन्दोलन आधामा रोकिएको छ।
अझै अझै अब देश खरानी हुँदैछ, अझै
यदि तपाईँ यो स्ट्रक्चरल चेन्जको कुरा गर्नुहुन्न, यदि तपाईँ जस्तै एमाले फेरि पुरानो अनुहार ल्यायो नि, नेपाली कम्युनिस्ट पार्टीले फेरि पुरानो अनुहार ल्याइरहेछ नि, शेरबहादुर देउपा
पद छोड्न चाहिरहेका छैनन्
हो अस्तिसम्म अहिले चाहिँ बाहिर बस्ने, तर बाहिर बसेर लुकेर लुकेर के भन्छ खुलेआम जुन उ गरिरहेछ नि, भोलि दिन यही अनुहार फेरि आयो तपाईँ हेर्नुहोस् है, भोलि दिन फेरि के हुन्छ भनेपछि जुन अड्किरहेको छ नि, जुन इन्डियाको पनि तपाईँ विज्ञहरू भनेको सुन्नुहुन्छ नि तपाईँले, इन्डिया र चाइना यो पाकिस्तानको वार सकेको छैन नि अहिले त तपाईँको रोकिएको अवस्थामा हो क्या त्यो। यहाँ पनि अहिले आन्दोलन रोकिएको अवस्थामा हो कि यदि भोलि दिन फेरि असन्तुष्टि भयो भने फेरि यो पल्टिन्छ, फेरि के हुन्छ भनेपछि फेरि के भन्छ अर्को रूपमा देखिन पनि बेला आउँदैन क्या फेरि।
सर। अनि जस्तो इन्डियामा एक दशकभन्दा बढीदेखि त्यही अनुहार सत्तामा छ, चीनमा पनि त्यस्तै छ, रसियामा पनि त्यस्तै छ, अमेरिकामा पनि अहिलेको त दोहोरिएर आउँदाखेरिको अवस्था त्यही हो। नेपालमा चाहिँ किन अनुहार परिवर्तन खोजिरहेको छ?
होइन, यहाँ खोज्ने कारण के हो भनेपछि हाम्रो यहाँ नेताहरू करप्ट भए होइन, र तिनले आफ्नो र आफ्नो परिवार र आफ्नो आसेपासेलाई पैसा कमाउने माध्यम बनाउनुको लागि त्यही किसिमका कर्मचारी लिएर आए कि, र त्यही किसिमका कर्मचारी ल्याएपछि के भयो भनेपछि त्यसबाट पीडित हामीहरू भयो, तपाईँ पीडित हुनुभयो, हामीहरू पीडित भयो कि। र त्यस असन्तुष्ट भनेको त्यही हो। किनकि पास इन्डियामा तपाईँ जस्तै अमेरिकामा हेर्नुहोस् त, त्यहाँको कर्मचारी तन्त्र त ठिक छ नि त होइन। चिनमा जति कम्युनिस्ट होस् जे होस्, या तपाईँ कम्युनिस्टको कुराहरू गरौँ, चिनमा म गएपछि मलाई अचम्मै के लाग्यो भने तपाईँको चिनको जुन बाटामा गुडेका महँगो गाडी हेर्दाखेरि त्यस्ता महँगा गाडी तपाईँ अमेरिकामा देख्नुहुन्न कि, तपाईँ युरोपमा पनि कमै देख्नुहुन्छ कि। त्यस्ता गाडी हेर्नको लागि तपाईँ यो धनी मान्छे बस्ने स्विजरल्यान्ड जस्ता ठाउँहरूमा जानुपर्ने हुन्छ कि, त्यहाँ पनि कम देखिन्छ त्यस्ता गाडीहरू, महँगा महँगा गाडीहरू देखिन्छन्। के तपाईँ कम्युनिस्ट भन्नुहुन्छ भन्नुहोस् त? चिनमा त्यहाँ के छ, चिनमा के छ भने यदि तपाईँमा कार्यक्षमता छ भनेपछि माथि माथि आउनुहुन्छ कि। हाम्रो जस्तो होइन नि, नेताको छोरा नेता बन्छ नि हाम्रो यहाँ, नेताको छोरा अहिले छ नि के भन्छ नेपो बेबी भने जस्तै गणेशमानको छोरा के भन्छ नेता क्वालिटी छ उनमा, महेन्द्र निधिको छोरामा के भन्छ नेताको ऊ छ तिनमा, जम्मै यस्तै छ नि त। के भन्छ कार्यक्षमता होस् या नहोस् तर बाउहरूको लिगेसीले गर्दा के हो भनेपछि उनी नेपालको ठुला नेता भए, नेपाल राजनीतिमा हालिमली गइरहेछन् उनीहरू हो।
बीपीका छोरा शेखर कोइराला नेता भए, शशाङ्क।
शेखर त शशाङ्क यहाँ कस्तो भइदियो तपाईँमा कार्यक्षमता होस् या नहोस् त्यो तपाईँ त्यो लिगेसीलाई तपाईँले क्यास गर्नुभयो कि। चिनमा तपाईँ ठुलो नेताको छोरा हुनुहुन्छ भन्दैमा तपाईँमा यदि कार्यक्षमता छैन भने तपाईँ एक ठाउँमा गएर रोकिनुहुन्छ कि। यदि एक ठाउँमा नरोकेको भए त्यस्ता फर्निचरहरू त्यस्तै कार्यक्षमता नभएका मान्छे माथि भएको भए चिन अहिले यस्तो हुन्थ्यो भन्नुहोस् त? हुँदै हुन्थेन। अमेरिका यस्तो हुन्थ्यो भन्नुहोस् त? कार्यक्षमता त्यहाँ तपाईँको कार्यक्षमताको तपाईँको आधार नभएको भए अमेरिका यहाँ हुन्थ्यो भन्नुहोस् त? त्यहाँ त क्वालिफिकेसनमै तपाईँको मतलब छैन। गुगलमा तपाईँ हेर्नुहोस् त, गुगलमा तपाईँ हेऱ्यो भने नियरली 40% मान्छेहरू स्कुल पनि पढेका छैनन् भन्नुहोस् त।
अब अमेरिकाले नेपालमा के स्वार्थका लागि दबाब पैदा गर्छ सर? उसका बुद्धागत स्वार्थहरू, पुरानाहरूलाई के बार्गेनिङ या धम्की दिई दिँदो होला, तिमीहरूलाई पुनरुत्थान हुनुपर्नेछ, फेरि तिमीहरू स्थापित हुन चाहन्छौ भने मेरा यी स्वार्थहरू छन् र नयाँलाई तिमीहरू निरन्तर सत्तामा रहने हो भनेदेखि मेरा यी स्वार्थहरू छन्, 1 2 3 के भन्ला?
होइन, यो किन यो एक चिज हामी के बुझ्यौँ भने चाहिँ हरेक कुरा ट्रम्पले मात्रै गर्दैन कि, हरेक कुरा संस्थापन पक्षले मात्रै गर्दैन, त्यहाँ विभिन्न शक्ति केन्द्रहरू हुन्छ नि अमेरिकामा। जो डिप स्टेटको कुरा गर्छ नि अमेरिकाको या नेपालको पनि डिप स्टेट छ नि, नेपालमा पनि मैले त्यो लेखेको छु डिप स्टेट, नेपालको डिप स्टेटको बारेमा लेखेको छु मैले, लेखेको छ मेरो एउटा डिप स्टेटको बारेमा। तपाईँले त्यो मेरो फेसबुक या उसमा गएर खोज्न पनि सक्नुहुन्छ कि यो के भन्छ लिङ्क दिनु पनि फेला पर्छ कि कसले कहाँ खेलिन्छ थाहै हुन्न कि। किनकि नेपाल या जस्ता लगायतका देशहरूमा कतिमा के हुन्छ भनेपछि यो तपाईँले कलर रेभोल्युसनको कुरा गऱ्यो भने दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ कि। कलर रेभोल्युसनको कुरा गर्छ जहाँ जहाँ सत्ता पल्टेको छ नि त, एउटा त के हो भनेपछि तपाईँको वाक स्वतन्त्रता, हाम्रो यहाँ वाक स्वतन्त्रता हामीले हाम्रो रूपमा बुझिरहेको होलाौँ, उनको बुझाइ फरक हुन्छ कि वाक स्वतन्त्रता
र उसको स्वार्थले बेग्लै परिभाषा गर्न सक्छ।
बेग्लै, उनको बेग्लै परिभाषा हुन्छ कि वाक स्वतन्त्रता एउटा। अर्को हेर्ने भने तपाईँको जुन यो के भन्छ जुन अधिकार प्रयोगका कुराहरू भन्छ नि, हामीहरू अधिकार प्रयोगको कुराहरू गर्छौँ नि, मानवाधिकार होइन अधिकार, तपाईँ अधिकारको लागि बाटोमा जानुहुन्छ, जस्तै अहिले पनि नागरिक अधिकारको कुराहरू होइन, उनी हाम्रो एउटा हुन्छ, उनीहरूले एउटा रूपमा लिइरहेछ।
मानव अधिकार भन्नु, नागरिक अधिकार
हाम्रो यहाँ नेपालमा तपाईँको जस्तो मानौ बाटोमा ओर्लेर जुलुसहरू गर्छ नि, विरोध त गर्न पाइन्छ नि त हाम्रो यहाँ होइन, विरोध गर्न पाइन्छ, तोडफोड पनि गरेका छन्, विरोध पनि गरेका छन्, मन्त्री फेला भएर मन्त्रीको टाउकोमा बाजा पनि बुझाइदिएका छन्, हाम्रो भएको छ नि त। तर उनको नजर के हुन्छ भने अब फेरि होइन यो चाहिँ भएन है, यहाँ त विरोध गर्न त लट्ठी हानिहाल्दो रहेछ, यहाँ त विरोध यो के भन्छ विरोध गर्न साथ यहाँ त गोली पड्काएर मान्छे पनि मारिहाल्दो रहेछ, मरेका पनि छैन नि मान्छेहरू यहाँ।
अझै पुगेको छैन।
अस्ति तपाईँले हेऱ्यो भने कति मान्छे मरे, 19 जना 20 जना मान्छे मरे। ललितपुरमा जुलुस भयो, 2 जना मान्छे मरे, कहीँ जुलुस हुन्छ 1 जना मान्छे मर्छ नि त यहाँ। उनीहरूले के त्यसलाई रूपमा हेर्छन् भनेपछि होइन है, यहाँ चाहिँ यो तपाईँको आफ्नो अधिकार यो लिनको लागि पनि मान्छेको झ्यानी लिन्छ सरकारले, जबकि यहाँ त भइरहेको थियो नि डेमोन्स्ट्रेसनहरू। त्यसले गर्दा के छ नि यस्ता कुरा स्थापित गर्नको लागि पनि उनीहरूले सत्ता परिवर्तन गर्छन् कि। यो धेरै जसो तपाईँले हेर्नु भने कलर रेभोल्युसनका कारणहरू यो पनि देखिन्छन् कि होइन। अब अहिलेको अवस्थामा तपाईँ नेपाल हेर्नुहुन्छ भनेपछि अहिलेको मलाई लाग्यो सिम्पली के हो भनेपछि, किनकि अहिलेको त जे जति भइरहेछ यही चिन भारतमा भइरहेछ नि त अहिले तपाईँको जियो पोलिटिक्सको अहिले तपाईँ हामीहरू यो के भन्छ नि यो
भू राजनीति
भूकम्प आएपछि के भन्छ त्यो होइन कम्पन भन्छ नि हामीहरू, त्यो पराकम्पन चाहिँ यहाँ छ कि अहिले भू राजनीतिक दुनियाँ भइरहेछ, पराकम्पन यहाँ छ कि।
पुनर्निर्माण पराकम्प
त्यसले गर्दाखेरि के छ भनेपछि यिनीहरूलाई डिस्टेबलाइज गर्नको लागि नेपाल तपाईँलाई डिस्टेबलाइज गर्नु पऱ्यो नि त होइन।
अस्थिर
नेपाललाई अस्थिर बनाएर यिनलाई अस्थिर बनाउनु, किनकि इन्डियामा पनि त केही ट्रायल त भयो नि त, त्यहाँ पनि मुभमेन्टहरू गरियो नि त त्यहाँ पनि, तर ती गभर्मेन्टले नियन्त्रण गर्यो, कहाँ गरियो, लद्दाखमा गरियो, त्यहाँ पनि मुभमेन्ट भयो नि त, लद्दाखमा पनि गभर्मेन्टले नियन्त्रण गर्यो, या तपाईँको बेङ्गलोर भयो त्यहाँ नियन्त्रण गर्यो, ठाउँ ठाउँमा भएको छ नियन्त्रण गरियो। अब चिनले पनि यहाँ हुनसाथ चिनले पनि त प्रिकसन्सहरू लियो नि त, किनकि हामीले पनि सुन्दाखेरि के थाहा पायो भनेपछि त्यहाँ यिनीहरूले प्राविधिक रूपमा केही न केही तयारीहरू यिनीहरूले गरे कि, चिनले गरे, चिनले पनि तयारी गर्यो,
चिनले यो जेनजी आन्दोलन पछाडिको तरल राजनीतिक अवस्थामा
इमिडिएट पछाडि गरेको छ। चिनले पनि के सावधानी अपनाएको छ, यदि असन्तुष्टि या यदि के भयो भने त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भने उसले पनि तयारी गरेको छ कि, नबोलेर पनि गरेको छ। र कारण चाहिँ त्यो हो क्या, आएन ऊ चाहिँ चिनको धेरै कुरा बाहिर आउँदैन नि त, चिनको धेरै कुरा बाहिर आउँदैन नि त, चिनको कुरा बाहिर
तर उस सतह मैदानमा आएन। इन्डिया र अमेरिका चाहिँ यो जेनजी आन्दोलन पछाडिको सरकार निर्माण होस् या भावी रणनीतिका सन्दर्भमा खुलेरै मैदानमा आए, त्यो भन्न सकिन्छ?
देखि। फेरि इन्डियामा पनि के एक्टिभिटिजहरू भयो, तर ती एक्टिभिटिजहरूलाई पनि इन्डियाले नियन्त्रण गर्यो होइन। र नेपालमा पनि अहिले हामीहरू बिचमा गएर अड्क्यौँ, बिचमा गएर अड्क्यो तापनि नेपालमा अहिले पनि मैले के देखिरहेको छु भने तपाईँको यो जुन आगो कस्तो मैले देखिरहेको छु भनेपछि यो इट्टा भट्टामा हुन्छ नि, इट्टा भट्टा देख्नु भएको छ तपाईँले? इट्टा भट्टामा इट्टा जब पाक्छ नि माथि तपाईँ मजाले हिँड्न पाउनु सक्नुहुन्छ कि, तर तल चाहिँ आगो दम्किरहेको हुन्छ कि, त्यो दम्किरहेको हुन्छ। नेपाल त्यस्तो अवस्था छ है अहिले। हामी पुरा रूपमा हामीले मुक्ति पाएका छैनौँ, मलाई लागेको है, हेर्नुहोस् मुक्ति पाएका छैनौँ र प्रपर हरेक कुरा व्यवस्थापन पनि भएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ नि, युवाहरूको डिमान्ड पनि एकतिर छ, गभर्मेन्टको डिमान्ड या गभर्मेन्टको भनाइ एकतिर छ, हरेक पोलिटिकल पार्टीका डिमान्ड एकतिर छन्, पोलिटिकल पार्टीभित्रका युथहरूको डिमान्ड एकतिर छ। त्यो कुरा त हामीले कङ्ग्रेसभित्र पनि देखिरहेको छौँ नि त, हरेक पार्टीमा देखिरहेको छौँ नि हामीहरू, होइन? त्यसले गर्दा यसलाई चाहिँ प्रपरली व्यवस्थापन गर्न सकेन भने के हुन्छ भने तपाईँले यो समस्या यदि यो तपाईँले प्रपरली व्यवस्थापन गर्न सक्नु भएन, सबैलाई एग्री गराउन सक्नु भएन भनेपछि तपाईँले यो समस्या तपाईँले सँगसँगै बोकेर लिएर जानुहुन्छ कि, त्यो चाहिँ एउटा डरलाग्दो अवस्था देखिरहेको छु मैले कि अहिले पनि।
भावी शर्तहरू इन्डियाको बढी होला कि नेपालको अर्थनीति, राजनीति, परराष्ट्र नीतिका सन्दर्भमा अमेरिकाको बढी होला नेपाललाई चुनौती थेग्नलाई, त्यो सम्बोधन गर्नलाई?
होइन, यो सिम्पली बढी चाहिँ भारतकै हुन्छ।
बीआरआई खारेज गरिदिनु पर्यो।
होइन, बीआरआई खारिज भन्दा पनि अहिले पनि के छ भनेपछि, किनकि कुनै पनि देशसँग शान्ति सम्झौता गर्ने या रणनीति तपाईँको गर्ने भनेको त देशको अधिकारको कुरा हो नि त। तर गर्दाखेरि के हो भनेपछि अर्काको देशको हितलाई तपाईँले हानि नपुर्याउने गरी या उसलाई चाहिँ के भन्छ हानि, उसलाई बढी क्षति नहुने गरी तपाईँले गर्ने हो कि त्यो कुराहरू। किन हामीले गऱ्यौँ, अहिले भएको छैन त। त्यो कुरामा कन्भिन्स त तपाईँले गर्न सक्नु पऱ्यो नि त, त्यो क्षमतामा क्षमता त तपाईँ हुनु पऱ्यो नि त, कन्भिन्स गर्ने हो कि। र भारतमा सबभन्दा ठुलो सुरक्षा चुनौतीमा मैले हेरेको तपाईँको सबभन्दा ठुलो सुरक्षा चुनौती भारतको त एउटा के छ भनेपछि मलाई लागेको कि मुस्लिम टेरोरिस्टहरूको छ कि, उनीहरू सबभन्दा ठुलो चुनौती एउटा त्यो छ, होइन? र अर्को उनीहरू चुनौती के छ भनेपछि जुन अपराध गरेर नेपालमा आएर बसिन्छ नि, यो जुन सुपर्दीको लगायतको कुराहरू, त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त्यो कुराहरू पनि भयो। र अर्को कुरा जो नेपालबाट बगेर जाने पानीहरू जुन छ नि, त्यसले ल्याएका ठुलो सुरक्षा चुनौतीहरू छन् कि, किनकि ट्रेडिसनल भन्दा पनि नन ट्रेडिसनल जुन सेक्युरिटी थ्रेटहरू छन् नेपाल र भारतको बिचमा, ती बढी सरकारका छन् जस्तो लाग्छ मलाई त।
इन्डियालाई नेपालको संविधान संशोधन गराउनलाई कति चाहिँ उसले बढी स्वार्थ जोडेर हेरेको होला? एक मधेस एक प्रदेशमा इन्डियाको के होला? अहिले पनि त्यही दाबी छ कि एक मधेस एक प्रदेशबाट पछाडि हट्यो होला, के भन्न सकिन्छ?
एक मधेस एक मधेस छ जस्तो मलाई लाग्दैन अहिले पनि, मलाई त्यो लाग्दैन, त्यो उसको त्यति प्राथमिकता हो जस्तो लाग्दैन।
इन्डिया छैन
मैले तपाईँलाई भने नि, जस्तै अब माओवादीले चाहेका कम्युनिस्टको भाषाहरू तपाईँ संविधानमा लगेर राख्नुहुन्छ, होइन? अब त्यो पश्चिमालाई मनपर्छ भन्नुहोस् त, मनपर्छ पश्चिमालाई?
समाजवाद उन्मुख भनेर।
हिन्दू राष्ट्र भएको मन नपराउने पश्चिमा कम्युनिस्टको भाषा संविधानमा बसेर मन पराउँछन् उनीहरूले? मन पराउँदैन उनीहरूले, होइन? पश्चिमा कन्सर्न त्यो हुन्छ संविधानमा। अब भारतको कन्सर्न अब तपाईँले जम्मै लगेर राखिदिनु भएको छ संविधानमा, यिनीहरू त फाल्छन् फाल्छन्।
भारतको के कालापानी लिपुलेख
कालोपानी लिपुलेख यी कुराहरू भनेको तपाईँको रणनीतिक कुराहरू हुन् कि, यी कुरा भनेको तपाईँको डिप्लोमेटिक कुराहरू हुन् कि। तपाईँले उनीहरूका सरकारका कुराहरू, उनका रणनीतिक कुराहरू, उनलाई चित्त नबुझेको कुराहरू, ती फेरि मैले भारतलाई फेरि तपाईँ समर्थन गर्न खोजेको पनि होइन कि, यी सुरक्षा चुनौती हुन् मैले भन्न खोजेको तपाईँले। तपाईँले यस्ता कुराहरू यी तपाईँले के भन्छ उसमा लगेर राखिदिनुहुन्छ, राष्ट्रिय रणनीतिमा लगेर राखिदिनुहुन्छ, या तपाईँले यस्ता कुराहरू राष्ट्रिय संविधानमा लगेर राखिदिनुहुन्छ भनेपछि त्यो त जान्छ जान्छ, त्यो उनीहरूलाई भत्काउँछ भत्काउँछ उनीहरूले।
अब यो संविधान जोगिने अवस्था छैन त्यसो भए।
त्यति सजिलो देख्दैन म अहिले पनि, त्यति सजिलो देख्दैन अहिले पनि म। यही संविधानलाई तपाईँ डोराएर फेरि लिएर जानुहुन्छ भनेपछि पनि अर्को धरापमा तपाईँ पर्नुहुन्छ फेरि हो।
अर्को
त्यसैले मैले तपाईँलाई अघि पनि भनेँ नि, किनकि
अब संशोधन गरेर कालापानीको मुद्दालाई पनि ब्याक भइदिने, समाजवाद उन्मुखलाई पनि हटाइदिने गर्यो भने चुनौती घट्न सक्छ।
होइन मैले होइन त्यति मात्रै मैले भनेको होइन। एक चिज के हुनुपर्छ भनेपछि यी कुराहरूबाट हामी ब्याक हुने त कुरा छैन नि त। किन नेपालले त्यो कुरामा डिमान्ड गरिरहेको छ भनेपछि, त्यो सब प्रमाण छ भनेपछि त्यो सब भेट्ने भनेको अरू बाटाहरू छ नि त, होइन? अरू बाटाहरू छ नि त, त्यसलाई भेट्ने तरिकाहरू छन्। र जुन मैले तपाईँलाई सुरुमा भने नि, किनकि अहिलेको समस्या पनि स्ट्रक्चरल समस्या हो कि, त्यो समस्यालाई तपाईँले राजनीतिक समस्याको रूपमा मात्रै हल गर्न खोज्नुभयो भने त्यसले तपाईँले काहीँ पनि पुऱ्याउँदैन। र जुन यी कुराहरू छन् नि, जुन हामीले गरेका अहिले कुराहरू पनि, यी कुराहरू पनि थातीमा रहिरह्यो भने के हुन्छ भनेपछि भोलिको दिन तपाईँ अर्को भुम्रीमा पर्नुहुन्छ। यहाँ त देखियो नि त नेपालमा 5000 मान्छे आएर त सत्ता पल्टिँदो रहेछ, यहाँ त पल्टिँदो रहेछ कि
अब के गर्ने त सर? अब सरकार, अन्तरिम सरकार भनौँ, एउटा नागरिक सरकारको रूपमा सुशीला कार्की नेतृत्वको सरकार छ, यसलाई फागुन 21 को निर्वाचन गर्ने म्यान्डेट दिएको छ। निर्वाचन नगर्ने हो भनेदेखि लोकतन्त्र माथिको आक्रमण भनेर फेरि यिनै पश्चिमाहरूले दबाव सिर्जना गर्लान्। फेरि निर्वाचन पछाडिको परिणामले पनि राजनीतिक निकास दिए पनि आमूल संरचनागत परिवर्तन भनौँ या पुनर्संरचना राज्यको गर्न सक्ने अवस्था हुँदैन। अनि यसलाई सम्बोधन कसरी गर्ने त?
होइन। पुरा पुरै संरचना परिवर्तन या गर्ने अहिले होइन नि त। अहिले त के हो भनेपछि भोलिको दिन जो नयाँ सरकार बन्यो भने र जति पनि स्टेक होल्डर छ नि इलेक्सनमा जाने, उनीहरूले भोलिको दिन हामीहरूले यो यो एरियामा चाहिँ सुधार गर्छौँ, यसमा चाहिँ हामी सुध्रन्छौँ भनेर त्यो कुरा सम्बोधन त अहिले गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त?
प्रतिबद्धता,
प्रतिबद्धता गर्नु पऱ्यो नि त। अहिलेको भनेको अहिले प्रतिबद्धता हो कि अहिले कुराहरू के हो भने प्रतिबद्धता हो।
सर्वदलीय प्रतिबद्धता।
तपाईँ प्रतिबद्धता नदिने, सबैको चारजनाको मुख चारतिर गर्ने, भोलि दिन इलेक्सन लड्ने, इलेक्सन लडेर तपाईँको सांसदहरू आउँछन्, तपाईँले के भन्छ सरकार बनाउँछ, के हुन्छ भने तपाईँको प्राथमिकता त्यो बेला फेरि अर्कै हुन्छ कि प्राथमिकताहरू तपाईँ उसमा डोराएर जानुहुन्छ कि। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यी त सुरक्षा चुनौतीहरू हुन्, किनकि अहिले जे जति कारणले गर्दा जुन डिमान्डहरू जुन तपाईँले देखिराख्नु भएको छ नि त, यी जुन डिमान्डहरू आइरहेछ नि त, जुन मागहरू छन्, जुन कारणले गर्दा हामी यहाँसम्म आइपुग्यौँ, यी त्यत्तिकै रहिरह्यो भने के हुन्छ, यो तपाईँको भविष्यका सुरक्षा चुनौतीहरू हुन् कि।
अब यो राज्यको समग्र चाहिँ पुनर्संरचनाको कुराले त्यो पुरानो मानसिकता बोकेको हाम्रो राजनीतिक संरचना, हाम्रो कर्मचारी तन्त्र त अझ बढी झस्किने भयो, चुनौती थप्दैन।
तपाईँले एक दुईवटा कुरा हेर्नुहोस् है, किनकि 46 सालमा परिवर्तन त ठुलो 46 सालमा हो नि त, होइन? 46 सालमा परिवर्तन ठुलो भयो। म त फिल्डमा छु नि त्यो बेला, म त सिरा, त्योपछि लाहानमा छु कि, म त बौद्ध लगाएपछि त लाहानमा गएँ नि त। बौद्ध परिवर्तन भयो, परिवर्तन भएपछि पनि के भयो भनेपछि पुलिसका थाना चौकीमा त आगो लगाएको थिएन नि त, हाम्रा हातले त्यहाँ लुटेका थिएन नि त। एउटा घटना बाहेक, जुन घटना यहाँ भएको थियो नि त, पुलिसहरू 5 जना 6 जना 8 जना पुलिस कुटेर मारिए, त्यति बाहेक घटना कहीँ पनि भएन कि, होइन? किनकि पब्लिक र जनताको बिचमा एउटा समस्या के थियो भनेपछि हामी त पञ्चायतकालका पुलिस हौँ नि त, त्यो बेला हामी पञ्चायतकालका पुलिस थियौँ कि, तर आइसक्यो बहुदल छ, हामीले आफूलाई परिवर्तन गर्नुपर्ने बहुदलीय पुलिसमा, र जनताले विश्वास गरेको छैनन्, जुन त्यो ग्याप थियो त्यो ग्यापमा चाहिँ फुलफिल गर्नुपर्ने थियो कि, बुझ्नु भएन? र त्यसको लागि हामीसँग कति टाइम थियो भनेपछि बहुदल आएको 18 महिनापछि चुनाव भएको छ कि, हामीलाई 18 महिनाको टाइम थियो र त्यो टाइमसम्म के भनेपछि धेरै हदसम्म हामीहरू घुलिमिली पनि सकेका थियौँ। अहिले भन्नुहोस् त, अहिलेको अवस्था त्यस्तो छैन, अवस्था पुरा परिवर्तनको छ, होइन? राजनीतिक दलहरू पनि छैनन् नि त अहिले, के भन्छ सरकारलाई, के भन्छ पुलिसहरूलाई समर्थन गर्नको लागि छैन नि त। र अर्कोतिर समस्या के छ भनेपछि पुलिस युनिटहरू आगो लगाएका छन्, हात हतियार लुटेका छन्, होइन? र पुलिस र इलेक्सनमा जा भइरहेछन्, त्यसमा भिड भइरहेछन् र समय दिएका छन्, 3-4 महिना दिएका छन् समयहरू, 4 महिना 6 महिना दिएका छन्, होइन? मैले तपाईँ 18 महिना कुरा गर्दैछु, त्यो पनि सामान्य अवस्थामा हामीले आफूलाई परिवर्तन गरेको। अहिलेको अवस्था सामान्य छैन कि, अवस्था छैन सामान्य, होइन? त्यसले गर्दाखेरि के छ भनेपछि भोलि त यी पनि सुरक्षा चुनौतीहरू हुन् र जुन तपाईँले
यस कारणले गर्दा पुनर्संरचनालाई कति डिस्टर्ब गर्ला?
समस्या, यसले समस्या आउँछ, किनकि अल्टिमेटली के छ भने तपाईँले कुनै परिवर्तन गर्नुभयो या कुनै तपाईँले नयाँ संरचना लागू गर्नुभयो, त्यहाँ सुरक्षाका प्रत्याभूतिहरू पनि चाहिन्छन् कि, किनकि विकास र सुरक्षा या सरकारले कुनै पनि तपाईँको के लागू गर्न खोज्यो भने पनि त्यहाँ तपाईँको सबभन्दा ठुलो चुनौती सुरक्षाको पनि हुन्छ कि, सुरक्षा पनि त प्रत्याभूति त दिनु पऱ्यो नि त। त्यसले गर्दा के छ भने चाहिँ पहिला सुरक्षा, त्यो पछि जुन हामीले एप्लाई गर्छौँ त्यो कुराहरू जान्छ, होइन? अब तपाईँले सर्वोच्च अदालतको पनि मैले हेरेँ, प्रधान न्यायाधीशले कता कता के भन्छ यो पब्लिकले जुन गरेका गालीहरू, जुन असन्तुष्टिलाई उहाँले कहीँ सर्वोच्च अदालत, यो अदालत अहिले झस्क्यो मैले देखेँ कि त्यो कारण के पनि हो जस्तो मलाई लाग्यो भनेपछि यो अदालतलाई त्यो बानी छ जस्तो मलाई लागेन कि। जुन पुलिसको छ नि, पुलिसको त तपाईँलाई धम्काउने, तपाईँलाई गाली गर्ने त दिनरातको त्यो प्रसादै जस्तो हुन्थ्यो कि हामीहरूले जागिर हुँदाखेरि। अहिले पनि त्यो छ। पुलिसलाई तपाईँ सोसियल मिडिया पनि गाली गरेका छन्, पुलिस चौकी अगाडि आएर जिन्दाबाद मुर्दाबाद पनि गरेका छन्, पुलिसले गरेका निर्णयलाई गाली गलोच पनि गरेका छन्, ढुङ्गा पनि हानेका छन्, तपाईँ चाहिँ भिडेका पनि छन्, कुटेका पनि छन् कि।
फिल्डमा ढुङ्गा पनि हानेको छ,
त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता विरोधकै बिचमा पुलिसले काम गरेकोले पुलिसको त्यति गुनासो हुँदैन, अभ्यास छ।
ऊ अभ्यस्त छ,
अदालतलाई यसको अभ्यास भएन जस्तो मलाई लाग्यो कि।
पहिलोपल्ट भोग्दैछ।
हो, उसले पहिलोपल्ट भोग्दैछ,
योभन्दा अगाडि त अदालतको मानहानीमा जेल मुद्दा लाग्थ्यो नि त।
मुद्दा लाग्थ्यो। र एक चिज के छ भनेपछि अदालतका फैसलामा बहस हुनु पनि पर्छ कि।
जस्तै सरकारले गरेका राम्रा नराम्रा कामको बारेमा बहस हुन्छ नि त, किनकि अदालतले गरेका जुन फैसलाहरू छन् नि त्यसमा बहस पनि किन हुनुपर्छ भनेपछि त्यहाँ कमी कमजोरी छ, यदि नियतका कुराहरू केही खराबी छन् भनेपछि भोलिको दिन यदि बहस हुन्छ भने त्यसले सुधारका बाटोहरू त ल्याउँछ नि त, स्वच्छ बहस त चाहिन्छ नि त।
मैले भनेअनुसार फैसला गरिस् भने ठिक छ, होइन भने देख्लास् चाख्लास् कहाँ बस्छस् कसरी ठिक पार्नुपर्छ थाहा छ भन्नुको अवस्था स्वच्छ बहसका लागि हो कि यो स्वार्थ समूहले आफ्नो लक्ष्य पुरा गर्ने खेल खेल्दैछ?
होइन यो के भइदियो भने तपाईँको अहिलेको सोसियल मिडियालाई कसरी पनि नियन्त्रण गर्न सकिरहेको छैन कि। तपाईँ अहिले सोसियल मिडियामा हेर्नुहोस् त, अमेरिका राष्ट्रपतिलाई गाली गरेको हेर्नुहोस् त, हेर्नु भएको छ? जस्तो अहिले हामी तपाईँ गफ गरिरहेको छौँ नि, मलाई कमसेकम सयौँ मान्छे हुन्छ चित्त नबुझेर गाली गर्न आउने 50 मान्छे हुन्छन् कि, त्यो त हेरेर पनि साध्य हुँदैन। तपाईँ हामीहरू बोल्ने मान्छे कमेन्ट हेर्नु बेकार हो भन्छु कि म, किनकि बहुत गाली गर्छन् मान्छेहरू, मलाई थाहा छ। किनकि यहाँ गगन थापाको पनि राम्रो कुरा गऱ्यो हामीहरूले, गऱ्यो नि त के राम्रो कुराहरू, यो गगन थापाको मान्छे रहेछ भने गाली गर्न थाल्छन् कि। रविले चाहिँ केही नराम्रो काम छ भने रविको नराम्रो गर्यो, त्यहाँ पनि गाली गर्ने हुन्छन्। रविले के राम्रो काम गर्यो, रविलाई चित्त नबुझ्यो, त्यहाँ पनि गाली गर्ने मान्छे हुन्छन्। अब अहिलेको सोसियल मिडिया भने तपाईँ कसैको नियन्त्रणमा छैन कि। सोसियल मिडियामा तपाईँले गरेका कमेन्ट तपाईँले हेरेर बस्नुभयो भने तपाईँले कामै गर्न सक्नुहुन्न
कोही कमेडियन छ भने त्यो राष्ट्रपति, कोही अब यहाँ त राजनीतिक विज्ञता र इमान्दारिता भन्दा पनि जेसुकै क्षेत्रमा एउटा ज्ञान भएको व्यक्ति चाहिँ देशको सर्वैसर्वा हुनुपर्छ भन्ने खालको यो खालको भाषा सृजना।
हो त। हो, त्यो पनि भयो हो। सोसियल मिडिया एकदमै अराजक छ, एकदम अराजक छ कि। र अहिले त डरलाग्दो के भइदियो भनेपछि कतिवटा देशमा जुन सत्ता परिवर्तन भयो नि, सत्ता परिवर्तनमा ठुलो माध्यम तपाईँको यो भएको छ कि, यो सोसियल मिडिया भएको छ।
सोसल मिडिया कति प्रायोजित असन्तुष्टि पनि हुन्छ, जस्तो शक्ति राष्ट्रहरूले कृत्रिम असन्तुष्टि खडा गरेर त्यही असन्तुष्टिलाई टेकेर आफ्नो लक्ष्य पुरा गर्ने
इलेक्सन गरिदिन्छ त्यो अल्गोरिदमहरूको तपाईँले हेर्नु भएको छ नि, अल्गोरिदमहरू कसरी डेभलप गरिदिन्छ कि तपाईँले जे हेर्न खोजिराख्नु त्यही ल्याइदिन्छ कि। तपाईँले एकहोरो देखाउँदा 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 गलत पनि सही हो जस्तो गरिदिन्छ कि त्यसले। सोसियल मिडिया डरलाग्दो छ, त्यसले गर्दाखेरि सरकारले पनि यसो नियमन चाहिँ गर्नै पर्ने हुन्छ कि हो।
बौद्धिक दास बनाइरहेको छ।
र जुन यो सर्वोच्चका जुन प्रधान न्यायाधीशको जुन कन्सर्न मलाई के लाग्छ भने सोसियल मिडियामा आएको कमेन्टहरूको बारेमा उहाँले भन्नुभएको होला कि, त्यो त नियन्त्रण गर्ने पनि साध्य छैन। त्यो सिम्पली त्यसमा त के हो भनेपछि आफूले त्यसबाट बाहिर राख्न मात्रै ठिक हो जस्तो लाग्छ मलाई त, किनकि तपाईँ यसमा नियन्त्रण गर्नै सक्दैन। किनकि अस्ति हेर्नु भएन, अस्ति सरकारले गर्न खोजेको सही थियो अस्तिको, तर अलि ओली सरकार गर्न किन सही थियो भनेपछि जस्तै इन्डियामा अहिले हेर्नुहोस् त, करिब करिब सबै सोसियल मिडियाका अफिसहरू अहिले इन्डियामा छन् कि।
सर त्यसो ओली सरकारले
सोसियल मिडियालाई माध्यम बनाएर गर्ने अपराधहरू, सोसियल मिडियालाई माध्यम बनाएर गर्ने तपाईँको अराजक कुराहरू जसमा नियन्त्रण गर्नुपर्ने हुन्छ नि, त्यसको लागि सहयोगको लागि त तपाईँ कम्पनीसँग तपाईँले सहयोग माग्नुपर्ने हुन्छ नि त, होइन? यदि तपाईँ एग्रिमेन्ट छैन भने तपाईँले केही पनि दिन्न। ओलीले त के गर्न खोजिरहेको थियो भनेपछि यिनीहरूलाई नेपालमा नेपाल सरकारसँग एग्रिमेन्ट गराएर त्यो उपलब्ध गराउनु, यो के भन्छ भोलिको दिन अपराध अनुसन्धान होला या त्यसमा नियमन होला र कुनै कुरा नियन्त्रण पनि गर्नुपर्ने हुन्छ कि। नियन्त्रण गर्नुको लागि हुन्छ, नियन्त्रण पनि गर्नुपर्ने हुन्छ, सबै कुरा होइन, कुनै सुरक्षा विषय हुन्छ, नियन्त्रण पनि गर्नुपर्ने हुन्छ।
जस्तो राष्ट्रिय स्वार्थ होला, सुरक्षाका विषयहरू होलान्।
त्यसमा ल्याउनुको लागि चाहिँ जुन उसले गर्न खोज्नु त्यसले गर्दा हेर्नुहोस् त, सत्ता एउटा सोसियल मिडिया नियन्त्रण गर्न खोज्दाखेरि सत्ता पल्टाइदियो कि भन्नुहोस् त। किनकि कतिवटा देशको तपाईँ इक्जाम्पल हेर्नुभयो भने यो माध्यम हो कि, यो ठुलो माध्यम भएको छ अहिले त यो सोसियल मिडिया।
सर अनि यो जस्तो चुनावभन्दा अगाडि नै हामीले राज्यको पुनर्संरचनाका लागि कानुनमा के के सुधार गर्ने, नियुक्तिका कुराहरू, विभिन्न काम गर्ने तौर तरिकाका कुराहरू, प्रविधिको प्रयोग गर्ने कुराहरू लगायतका कुराहरूलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको तौर तरिकामा त आमूल परिवर्तन गर्नुपर्ने होला। अनि यसका लागि निर्वाचन अगाडि नै सर्वदलीय एउटा सम्झौता गर्नु पर्यो र निर्वाचित सरकारले त्यसलाई कार्यान्वयन गर्ने गरिकनको निश्चित हुनु पर्यो वातावरण, त्यो ग्यारेन्टी हुनु पर्यो भन्नुहुन्छ तपाईँ।
सहमति गर्नुपर्छ, गर्नु पर्ने। किनकि अहिले हो त्यो किन ग्यारेन्टी चाहिन्छ, सर्वदलीय किन चाहिन्छ भनेपछि अहिले हामीहरू हेरौँ न, सबैको आफ्नै आफ्नै किसिमको बुझाइ र सबैको आफ्नै आफ्नै किसिमको स्वार्थ र सबैको आफ्नै आफ्नै किसिमको कुराहरू आइरहेछ नि त। जेनजीको एउटा डिमान्ड छन्, कति कुराहरू के छन् भने तपाईँको संविधानभन्दा धेरै माथि अगाडि गएर पनि कुराहरू छन्। अब त्यसमा कति कुरा तपाईँले चित्त बुझ्ला, कति कुरा तपाईँले चित्त नबुझ्ला, कति कुरा तपाईँले चित्त बुझ्ला, कति कुरा मलाई चित्त नबुझ्ला।
होइन? त्यहाँ पनि सबैको चित्त बुझ्दै नबुझ्दै हुनसक्छ नि त। भोलि दिन के हुन्छ भने सम्झौता एउटा अन्डरस्ट्यान्डिङ त गर्नु पऱ्यो नि त, अन्डरस्ट्यान्डिङ गर्नै पर्छ। यदि अन्डरस्ट्यान्डिङ गर्नु भएन भनेपछि के हुन्छ भनेपछि भोलिको दिन
अझ ठुलो भयानक विध्वंस हुन सक्छ।
समस्या आउँछ कि हो। किनकि अहिलेको समस्या मैले तपाईँले भने नि, इलेक्सनमा यदि अहिलेकै अवस्थामा जाने भनेपछि यसले राजनीतिक परिवर्तनदेखि बाहेक के पनि यसले गर्दैन कि। किनकि अहिलेको परिवर्तन भनेको तपाईँ स्ट्रक्चरल परिवर्तन हो कि। त्यो स्ट्रक्चरल परिवर्तन भनेको ब्युरोक्रेसीमा गर्नुपर्ने परिवर्तन, ब्युरोक्रेसीमा गर्नुपर्ने परिवर्तन होइन लगायतका। अब ती परिवर्तन के हुन्छ भनेपछि तपाईँको ऐन नियममा परिवर्तन गर्नुपर्ने हुन्छ कि संविधानमा परिवर्तन गर्नुपर्ने हुन्छ कि, धेरै कुरा परिवर्तन कुरा स्ट्रक्चरल
त्यस बेला सर अमेरिकाको एउटा स्वार्थ होला, मैले भनेको संविधानबाट यो हटा र यो राख भनेर। इन्डियाले आफ्नो स्वार्थ लाद्ला, मैले भनेको यो हटा र यो राख, अनि अर्कोले अर्को भन्ला, अनि हाम्रो राष्ट्रिय हित र सुरक्षा स्वार्थ भन्दा पनि विदेशीको हित र सुरक्षा स्वार्थ समूह आपराधिक गिरोहको चाहिँ स्वार्थ त्यहाँ हाबी हुन सक्ने, यो सङ्क्रमणकालमा तरलतामा त हुन सक्छ।
होइन। यो त आफ्नो राष्ट्र विकासको लागि र आफ्नो स्वार्थको लागि ऐनमा के राख्ने, संविधानमा के राख्ने, त्यो त तपाईँको अधिकार कुरा हो नि त, तपाईँको अधिकार कुरा हो नि। यदि विदेशीका स्वार्थका कुराहरू पनि केही उनीहरूले गर्न खोजिरहेछन् भनेपछि त्यो दबाव रोक्नुपर्ने जिम्मेवारी त तपाईँको हो नि त,
रोक्दाखेरि त फेरि योभन्दा अगाडि दलहरूको अभिगत के भयो, अहिले भर्खर भेनेजुएलामा के भयो, इराकमा के भयो,
होइन? त्यो चाहिँ एकदमै ब्रडर कुरामा गएर जोडिन्छ त्यो कुरा होइन। अब जुन हाम्रो यहाँका जुन जेनजी या जुन आन्दोलनमा हामीले
कालापानीको मुद्दाले संविधानै खारेज हुनुपर्ने अवस्थासम्म आएको देखिन्छ।
हो, त्यसले गर्दाखेरि के छ भने तपाईँको अब गर्ने हो भनेपछि हाम्रा स्वार्थहरू के हुन् होइन र विदेशीका स्वार्थहरू के हुन्, तीलाई चाहिँ जोगेर चाहिँ गर्नुपर्ने हुन्छ हामीहरूले। र के हो भने तपाईँको
कुनै न कुनै चाहिँ विदेशीसँग सम्झौतै गर्नु पर्यो, यतिसम्म चाहिँ हामी लोयल भइदिउँ।
यतिसम्म हो, यतिसम्म गर्न ठिक छ। जस्तै अहिले पनि हेरौँ न हामीहरू, किनकि हाम्रो ऐन नियम बन्दाखेरि पनि विदेशीका स्वार्थमा तपाईँको एनजिओजहरू पनि इन्भल्भ छन् कि यो ऐनमा चाहिँ आफ्नो कुरा छिराउन ऐनमा राख्दिनँ। हामीले थाहा छ कति ठाउँमा तपाईँको त्यो गभर्मेन्टले एन्टरटेन नगरेको पनि अवस्था छ कि गभर्मेन्टले त्यो त रोक्न सक्दो रहेछ नि त। हाम्रो प्रहरीको ऐन गर्दाखेरि मलाई याद छ, यो प्रदेश प्रहरीको ऐन गर्दाखेरि पनि विदेशका स्वार्थहरू तपाईँको लादिन खोजिरहेछन् कि यहाँ, तर गभर्मेन्टले त्यहाँ रोकिरहेछ, रोक्न सक्दो रहेछ त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि
रोक्दा चुनौती पनि खेप्दो रहेछ नि त फेरि।
भने चुनौतीमा आउँदैन सबै कुराहरूमा, सबै कुरा चुनौती आउँदैन कि। तपाईँ के हुन्छ भनेपछि हरेक यस्ता कति कुराहरू के हुन्छ भनेपछि मैले तपाईँलाई भने ब्रड उसमा गयो भने के हुन्छ, विदेशी स्वार्थ कुराहरू पनि आउलान्। अब जस्तै यो कूटनीतिक कुरा, कूटनीति के भन्छ परराष्ट्रनीति कुराहरू विदेशी स्वार्थ पनि आउलान् होइन। या तपाईँको राष्ट्रिय सुरक्षाको कुराहरू गर्दाखेरि त्यहाँ विदेशी स्वार्थ पनि आउलान् होइन। ऐन्यमा हरेकमा विदेशी स्वार्थ आउँछन् भन्ने हुँदैन नि त,
उनीहरूले कम महत्त्व दिएर त्यसमा हस्तक्षेप कम गर्छन् भन्ने कुरा रह्यो।
कम गर्छन् त्यसमा, कम गर्छन्। र कतिमा के हुन्छ उनका स्वार्थ कुराहरू आयो, तपाईँको जिम्मेवारी पनि हो कन्भिन्स गर्न। यहाँ त के छ भनेपछि त्यत्रो संसदमा बहस गर्ने, बाहिर आएर संसद के भन्छ संविधान लागू जारी गरेपछि भन्ने, यहाँ त हिन्दू राष्ट्र हटेको थाहै छैन मलाई भन्ने भनेपछि यिनीहरूलाई त संविधानमा कसले के लेखेको त्यो पनि थाहा छैन कि यिनीहरूलाई त। त्यस्तो गर्न पाइने त्यसो त।
सर त्यसो सर भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोको के होला, के गर्ला अमेरिकाले?
किन मुद्दा चलाउन उसले, किन लागु औषध मुद्दा छ होइन, लागु औषध मुद्दा छ, त्यो तपाईँको लागु औषध मुद्दा छ भनेपछि मुद्दा चलाउला, उसले त बाहिर गर्नै छ नि त। अब जेल अमेरिकाले के ठुलो कुरा, अब जेल हाल्दैन, अब त्यहाँ मुद्दा चलाउला।
जेल पनि हाल्न सक्छ।
अब जस्तो मैले तपाईँलाई फ्रान्स भनेको थिएँ होइन, अब यसले पैसा त अमेरिका पठाएको छैन होला, यदि कमाएको छ भनेपछि पनि अब कतै बेलायत पठाएको छ कि उता पठाएको छ कि, त्योपछि अर्को मुद्दा अर्को देशमा तपाईँ देख्यो भने अचम्मै नमान्नुहोस्, फेरि दुई तिनवटा देशमा मुद्दा भइदियो भने अचम्मै नमान्नुहोस्। यसले कहीँ सम्पत्ति पनि किनेको छ कि कहीँ होइन, अब त्यो ब्ल्याक यो लागु औषधको पैसाले सम्पत्ति किनेको, यो कहीँ मनी लन्ड्रिङ गरेको, अरू पनि मुद्दा आयो भने अचम्मै चाहिँ नमाने हुन्छ।
अब मारिया कोरिनालाई जुन उठाएर यो राजनीतिक परिवर्तनको नेतृत्व लियो नि अमेरिकाले, न उनलाई अहिले सत्ता हस्तान्तरण गरेको अवस्था छ। अहिले त बरु अमेरिकाले नि भेनेजुएला कब्जा गरेको अवस्था छ नि, यसको अवतरण चाहिँ कसरी गराउला, राजनीतिक अवतरण?
होइन अहिले भन्न सकिनँ अहिले होइन, यो तपाईँले हेर्नै पर्ने हुन्छ। जुन किसिमले तपाईँको मदुरो बाहिर गयो नि, यो जाँदाखेरि त्यहाँ कसका के भूमिका थिए पहिला त्यो मलाई लाग्छ 2-4 दिनमा आइहाल्छ होला त्यो होइन। र यो बारेमा छ नि सरकारको पनि केही न केही धारणा आउँछ होला जस्तो लाग्छ मलाई, भेनेजुएला सरकारको धारणा आउँछ होला, त्यो पछि चाहिँ के क्लियर हुन्छ होला।
सरकार भेनेजुएला।
मलाई के लाग्छ भनेपछि जुन अहिले भएको जुन सरकार छ नि, पछि इलेक्सनमा जाने गरी कुनै न कुनै रूपमा तपाईँको अब हुन्छ नि 6 महिनापछि 1 वर्षपछि इलेक्सनमा जाने गरी कुनै न कुनै रूपमा तपाईँको अमेरिकासँग सम्झौता गरेर अगाडि बढ्छन् कि अहिलेकै उनीहरूले कन्टिन्यू गर्ने गरी जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, चाहन्न नि त, मलाई लाग्दैन यो उसले धेरै चर्काउला जस्तो पनि लाग्दैन कि मलाई यो।
भनेपछि अमेरिकाको त्यहाँ खानी तेलको स्वार्थ भयो अर्थ सङ्कलनका लागि, र ल्याटिन अमेरिकी देश अमेरिकी चाहिँ राजनीतिक सत्ताको चाहिँ विरोधी शक्ति भएको कारणले गर्दाखेरि पनि उसलाई असन्तुष्टि भयो, समाजवाद उन्मुख उनीहरू भएको कारणले गर्दा।
होइन, असन्तुष्टि भयो त्यो मात्रै हो जस्तो मलाई लाग्दैन। मैले तपाईँलाई भने नि, यदि उसको विचारको असन्तुष्टि भएको भए उसले 30 वर्ष पहिला हान्थ्यो कि, 30 वर्ष पहिला हान्थ्यो कि, किन यो त्यो अमेरिकालाई विरोध गर्दै बसेको 30 वर्षभन्दा बढी भइसकेको छ नि तिनीहरूलाई। र अब यो अप्टिमम ठाउँ, अप्टिमम पोइन्ट यो पनि भन्न सक्नुहुन्छ। अर्को मेन त मलाई के लाग्छ तेलै हो कि यो त, त्यो मेन त तेलै हो, यो तेलै हो।
त्यसलै हो
अमेरिकाको अहिले अमेरिकाको यो राष्ट्रपति छ नि, यो अमेरिका के ग्रेट अगेन हो के भन्ने छ नि अमेरिकाको, अमेरिका फेरि ग्रेट बनाउने भन्ने छ नि त, त्यसकै
अलेक्जेन्डर जेन्डर ग्रेट the great
होइन अमेरिकालाई फेरि ग्रेट बनाउने, अमेरिकालाई फेरि अब समृद्धशाली बनाउने, अमेरिकालाई धनी बनाउने, पहिला जस्तो बनाउने भन्ने अहिलेको ट्रम्पको एउटा हो कुनै के एउटा नारा छ कि यसको, त्यही नाराकै ऊ हो जस्तो लाग्छ मलाई कि।
ए ग्रेट ब्रिटेन भने जस्तै ग्रेट अमेरिका।
किनकि अब अमेरिका यसको लागि त स्रोतहरू चाहियो
सर, यी समग्र घटनाक्रमको सम्पूर्ण विवेचना गर्दा सारांशमा नेपालले यी तमाम घटनाहरूबाट के पाठ सिक्ने अवसर के हुन सक्छन्, चुनौती के हुन सक्छन् अन्तिममा?
होइन। अब ओभरअल त्यसले असर गर्ला के गर्ला त्यो छुट्टै कुरा भयो। अब भेनेजुएलाको उसले असर गर्ने भनेको तपाईँको भोलिदेखि तेलका मूल्यहरू के हुन्छन् त्यसमाथि असर गर्ला होइन।
त्यो त हामी त खरिद गर्ने आयात गर्ने मात्रै भयौँ।
र एउटा कुरा त्यो भयो। र अर्को कुरा के त्यसबाट जोगिनु पर्ने के भनेपछि ठुला देशले चाह्यो भने, किनकि यो अमेरिका आयो या भोलिदेखि केही अमेरिका आउँछ, एमसिसी सही गरेर अमेरिका आउँछ भन्ने जुन कुराहरू गर्थ्यो नि, म पहिलादेखि के भन्थेँ भने अमेरिकाले कहीँ जानु छ भने ढोल बजाएर बाजा बजाएर आउँदैन कि अमेरिका।
आउनु छ भनेदेखि भेनेजुएलाका पारामा आएर
अमेरिका के भन्छ या युएनलाई एउटा कागजमा सही गराएर आउँछ, लिगल तरिकाले आउँछ।
यो नै कब्जा गरेर आफू अनुकूलको निर्णय गराउँछ।
अफगानिस्तान गएको थियो नि त, अफगानिस्तान जाँदाखेरि पनि उसले त युएनलाई एउटा रेजोल्युसन पास गरायो, गयो बख्तरबन्द ट्याङ्क स्याङ्क लिएर गयो नि त्यहाँ, या त्यसरी आउँछ, या चाहिँ उसलाई चित्त बुझेन भनेपछि गोलागट्ठा लिएर मदुरोलाई बोक, यो के भन्छ मदुरोलाई या उसलाई बोक इरानमा हाने जस्तो इराकमा हाने जस्तो गर्छ उसले।
यहाँ इरानमा हाने जस्तो
त्यसको लागि त के इराकमा हाने, इराकमा त युएनबाटै पास गराएर गएको हो, इरानमा त गएको थिएन नि त, त्यसरी जान्छ ऊ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यसबाट हामीले पाठ सिक्ने के हो भनेपछि यदि हामीले आफ्नो कूटनीतिक क्षमतालाई, कूटनीतिलाई चाहिँ प्रपरली हामीले उ गरेनौँ होइन, र हामीले छिमेकी राष्ट्रहरूका जुन स्वार्थहरू छन् या उनीसँग बनाउनु पर्ने जुन सम्बन्धहरू छन् त्यसलाई चाहिँ प्रपरली मेन्टेन गर्न सकेनौँ भनेपछि ठुला देशभित्र पनि आउन सक्दो रहेछन् है भन्ने एउटा इक्जाम्पल त्यसबाट हामीले लिनुपर्छ। त्यो मैले किन भन्न खोजेको भने हाम्रो छिमेकमा चिन छ है, यो ठुलो राष्ट्र हो कि जसले कि टिबेटलाई चिनको पार्ट बनाएको छ होइन, र अर्को हाम्रो छिमेकमा भारत छ कि सिक्किमलाई आफ्नो बनाएको छ कि हो।
उसले सिक्किमलाई आफ्नो बनायो, काश्मीरलाई।
त्यसले गर्दाखेरि एउटा चाहिँ पाठ लिनुपर्ने त्यो भयो। र जुन मैले अघि तपाईँलाई भने यो जुन हामीले यो राजनीतिक अबदेखि जुन हाम्रो राजनीतिक छ तिनीहरूले पनि ध्यान दिनुपर्छ। राजनीतिकले ध्यान के दिनुपर्छ भनेपछि उनका सरकारहरू, उनका सुरक्षा सरकारहरू होलान्, उनका तपाईँको कूटनीतिक यो कूटनीतिक सरकारहरू त्यो पनि ध्यान दिनुपर्ने हुन्छ उनीहरूले यो हामीले भविष्यमा होइन। र अब बन्ने जुन सरकार छ नि त्यो किसिमको नेताहरू ल्याउन् के पार्टीले पनि त्यो किसिमको नेताहरू लिएर आउन्।
सम्भावना देख्नुहुन्छ नेपाली काङ्ग्रेसमा गगन थापाहरूले विद्रोहको तहमा महामन्त्रीको आह्वान भइसके पछाडि विशेष राष्ट्रिय महाधिवेशन समयमै हुन्छ भनेर उनीहरू एक तरिकाले विद्रोह गरेर अगाडि बढिरहेका छन्। उता संस्थापन भनेर शेरबहादुर र के कोइरालाहरू चाहिँ फेरि महाधिवेशन रोक्ने भन्ने पक्षमा उभिएको देखिन्छ।
उनीहरूले भन्छ एउटा के हो भने तपाईँले यदि तपाईँ सुध्रिनुहुन्न भनेपछि
एमालेमा त निर्णय गराएर केपी ओली पुनः अध्यक्षमै निर्वाचित भइसके। नेकपाको महाधिवेशन घोषणा गरिएको छ, भइसकेको अवस्था छैन।
हो, तपाईँ सप्रिनुहुन्न भनेपछि भोलि तपाईँले अरू योभन्दा ठुलो दुःख पाउनुहुन्छ।
गगनका के छन् अवसर र चुनौती विकल्पहरू अबका बाटा गगन थापाका?
कसका होइन गगन थापाको किन मैले एउटा चिज के भनेपछि अघि त हाम्रो कुरा भएन यसमा होइन, यो किन मैले धेरै नेताहरू भेटेँ कि मैले धेरै नेताहरू भेटेँ, धेरै नेताहरू भेट्दाखेरि उ गर्दाखेरि मैले यो फेरि तारिफ गरेको होइन गगन थापाको होइन, मैले गगन थापासँग लामो बसाइमा मैले के फेला पारेँ भनेपछि गगन थापासँग मात्रै नेपाललाई अगाडि बढाउने रणनीति भएको मैले देखेँ कि उनीसँग रणनीति छ। उनीसँग के रणनीति छ भने उनले यो समुन्नत नेपाल भन्छन्, मैले धेरैचोटि भनेको छु यो कि, र गभर्नेन्स भन्छन् उनले, त्यो भनेको उनको रणनीति हो कि। रणनीति भनेको के हो भनेपछि भोलि दिन मेरो हातमा सत्ता आयो भने मैले स्वास्थ्यलाई चाहिँ यसरी लिएर जान्छु, या तपाईँको जुन इन्डियाको नरसिंह रावको थियो नि त, उनी मन्त्री हुँदाखेरि उनले केही लागू गरे र पछि तपाईँको प्रधानमन्त्री हुँदाखेरि फुल फेजमा गएका छन् कि उनी। शिक्षा यसरी लिएर जान्छु, विकास यसरी लिएर जान्छु, हाइड्रो यसरी लिएर जान्छु, आन्तरिक सुरक्षा यसरी लिएर जान्छु, उनीसँग रणनीति छ कि उनीसँग परराष्ट्र कूटनीति यसरी लिएर जान्छु, हरेक यसरी लिएर जान्छु भन्ने उनीसँग रणनीति छ।
परराष्ट्र, औद्योगिक,
र रणनीति हातमा लिएको एउटा मात्र नेता मैले गगन देखेँ मैले होइन। र त्यो कहाँ देखिन्छ भनेपछि यिनी स्वास्थ्य मन्त्री भएको बेला यिनले स्वास्थ्यको रणनीति अप्लाई गरेका छन् कि, जुन कि पछि कन्टिन्यू भएन। त्यो बेला तपाईँलाई याद होला नि, यो जुन यो के भन्छ हो, यिनले लागू गरेका एउटा त लागू गरेको मलाई के याद छ भनेपछि यिनले नगर हस्पिटल भनेका थिए नि त, जुन पछि ओलीको टाइममा त्यही रणनीति लागू भयो, 100वटा नगर हस्पिटल लागू भयो, के भन्छ अप्रुभ भए।
ओली सरकार हुँदा
त्यसमध्ये एउटा नगर हस्पिटल मेरो गाउँमा पनि छ कि, यो घोडाघोडी नगरपालिकाको 2 नम्बर वडा मेरो गाउँमा, त्यहाँ पनि नगर हस्पिटल छ एउटा होइन, राम्रो छ नगर हस्पिटल। नगर हस्पिटलको कन्सेप्ट भयो। अर्को तपाईँको यो जुन इन्सुरेन्स छ नि, हेल्थ इन्सुरेन्सको यिनको योजना स्वास्थ्य बिमाको जुन 1-1 लाखवाला छ नि त, गाउँ मेरो गाउँमा तपाईँको के छ भनेपछि मलाई गाउँमा गएर थाहा हो, मलाई थाहा पनि थिएन, यो 700 रुपियाँ कति रुपियाँले 1 लाखको बिमा हुँदो रहेछ,
स्वास्थ्य बिमा 3500 परिवारको 5 जनासम्मको 3500 तिरे पछाडि 1 लाखको बिमा हुन्छ
पैसा परिवार कुनै कति हो। अब त्यो गाउँमा भनेको अब उनलाई पनि थाहा छ, मलाई थाहा छैन कि 700 त्यो रे दुईवटा चाहिँ गाउँ
होइन। अनि 5 जनाभन्दा थप अर्को 6 जना भयो भने अर्को 700 रुपियाँ थप्नु त्यो चाहिँ हुनुपर्छ।
हो, त्यस्तो के छ, एकजना 700 के, त्यो तपाईँको दुईजना स्वास्थ्य स्वयंसेविका भन्ने हुँदो रहेछ नि, तिनको चाहिँ फ्रीमा गर्ने, फेरि त्यो चाहिँ वडामा हालिदिन्थ्यो होला, त्यस्तो के के नियम रहेछ होइन, त्यो यिनको आइडिया हो कि
हो, होइन 70 वर्षभन्दा माथिकोलाई पनि निःशुल्क हो फेरि।
निश्चय त्यो पनि वडाले हाल्ने होला, त्यो त फ्रीमा त हुँदैन नि त, वडामा हाल्ने हो त्यो होइन। त्यसले गर्दा यो यिनका योजनाहरू हुन्। यिनले के न के स्वास्थ्य बेला अप्लाई गरे र त्यसको असर चाहिँ पछि देखेको थियो, त्यो कन्टिन्यू हुन पाएन कि। त्यसले गर्दा के फेरि के छ भनेपछि गगन थापासँग त्यो चाहिँ छ। र अहिले उनी हतारिएका जुन मलाई लाग्छ, मैले उनको अरू भन्न खोजेको पनि के होइन कि उनी हतारिएको जुन छ नि अहिले देखिरहेको छ नि, हतारिएको कारण के हो भनेपछि यही हो जस्तो लाग्छ। यदि उनी हतारिएनन् भने उनको दिमागमा हो जस्तो मलाई लाग्छ। मलाई के लाग्छ, उनी यदि अहिले मैले हतार गरेन भनेपछि मलाई यो ठाउँमा पुग्नको लागि 84 जुन छ नि, 84 पूजा गरेपछि मात्रै यो ठाउँ पुग्छ भन्ने उनले बुझेका छन् कि। किन कङ्ग्रेसमा हेर्नुहोस् त, अहिलेका नेता हेर्नुहोस् त, हिँड्दाखेरि पनि ठोक्यो भने घोप्टो मुख पर्ला जस्ता हालतको छ क्या नेताहरू। किन गगन थापा पनि भोलि दिन यही हालतमा पुग्छन् कि। त्यसले गर्दा उमेरमा 50 पुगिसके यिनीमा त्यो हुटुटी छ जस्तो मैले चाहिँ फिल गरेको थियो। किनकि रणनीति पनि भएको, यदि टाइममा अप्लाई गरेन भनेपछि त्योपछि चाहिँ गर्न सकेन भने यिनले बुझेका छन् त्यो कुरा होइन।
सर, तपाईँ स्वतन्त्र विश्लेषकको रूपमा पनि तपाईँ गगन थापालाई समर्थन गर्नुहुन्छ भने स्वयं नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो गगन थापालाई किन एक ल्याएको होला?
होइन गरेको होइन, मैले गरेको होइन, होइन मैले समर्थन गरेको होइन, मैले समर्थन गरेको होइन, मैले जति पनि भेटेकोमा मैले देखेको मात्रै कुरा गरेको, मैले समर्थन गरेको होइन, मैले रणनीति बोकेको मान्छे भयो मैले देखेँ
जे भए पनि गुण त स्मरण गर्नुभयो नि, उनको पार्टीले चाहिँ किन त्यो स्वीकारेन, किन महत्त्व दिएन र उनलाई पाखा लगाउन उद्धत छ?
होइन।
शेरबहादुर देउवा बल गरिरहेका छन्, शेखर कोइराला साथ दिइरहेका छन्,
त्यसको रिजन के भनेपछि अहिले जेबाट उनलाई फाइदा भइरहेछ त्यहीमा रमाइरहेछ नि त। जुन अहिले देउपाहरू यो उनीहरू जेमा रमाइरहेछ त्यसमा किनकि रणनीति ल्याएर गर्नुभन्दा त अहिलेको जुन तपाईँको जेमा रमाइरहेछ त्यही जसबाट फाइदा हो त्यसमा रमाइरहेछ उनीहरू।
किन फाइदा, के फाइदा उनीहरूलाई?
उनलाई के भन्छ कार्यकर्ताहरू पनि त्यही वरिपरि रमाएका छन् होइन।
चाहिँ आफ्नोभन्दा सानो उमेरलाई उनीहरूले स्वीकार्न नसकेको अवस्था हो।
किनकि त्यो चाहिँ एज ए होल एउटा त के भनेपछि अहिलेकै रमाउनु पर्ने कारण एउटा के हो भनेपछि राजनीतिक उद्योगको रूपमा भएको छ कि राजनीतिक व्यापार भयो, राजनीतिक उद्योग भयो, होइन। जब बेतिथि हुन्छ, जब तपाईँ स्ट्रक्चर रूपले काम गर्नुहुन्न भनेपछि जब चाहिँ
एउटा राजनीति राजतन्त्रात्मक जस्तो बाउ नेता भयो भने छोरो नेता, छोरो नेता भएपछि नाति नेता,
एउटा भयो त्यो भयो र तपाईँको राजनीति तपाईँको स्ट्रक्चर भएन, यदि सिस्टममा भएन भनेपछि तपाईँ त्यहाँ लुट्न जे गर्न पनि पाउनुहुन्छ। यदि सिस्टममा भएपछि के हुन्छ, तपाईँ बदमासी पनि कम गर्न पाउनुहुन्छ, होइन। र अब सबैको विरोध किन भनेपछि अब ती त बुढा नेताहरू छन्, होइन, ती त के भनेपछि बाउ बाजेको लिगेसीको नाममा जागिर खाएका, तर आफूले के नगरेका। मेरो बाउ चाहिँ फलानु थिए, मेरो बाउ चाहिँ के पुरुष थिए, मेरो बाउ चाहिँ अर्को पुरुष थिए, तर आफूले चाहिँ के गर्ने के पनि होइन।
कोही लौह पुरुषका छोरा, कोही जननेताका छोरा,
त्यही त। र हो, अब हालत के भनेपछि गगन थापा गयो भने ऊ त धेरै सिनियर हो नि यिनीभन्दा। गगन थापालाई त यिनीहरूले खेलाएको, काखामा खेलाएको भयो नि त, काखामा खेलाएको अन्डरमा आएर काम गर्न। फेरि हाम्रो जुन तपाईँको हाम्रो यो जुन नेपाली या हाम्रो यो साउथ एसियन जुन सोसाइटी छ नि, हाम्रो साउथ एसियन सोसाइटीमा के छ भनेपछि तपाईँमा जानकारी होस् नहोस्, तपाईँले कति जान्नुहुन्छ जान्नुहुन्न त्यो आफ्नो ठाउँमा भयो, तर तपाईँ उमेर भएपछि उमेर भनेको सिनियर हो के। विदेशमा तपाईँले देख्नु भएको छैन, 20 वर्ष 22 वर्षको अन्डरमा तपाईँको बुढा बुढाले काम गरिरहेको हुन्छन् कि। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एकजना साथी हुन्छ, क्यानाडामा हुनुहुन्छ, पहिला चाहिँ यहाँ गभर्मेन्टको उपसचिव हो उहाँ, होइन, उहाँ चाहिँ सिनियर केमिस्ट हो, क्यानाडामा हुनुहुन्छ, होइन। त्यो अचम्म लाग्छ तपाईँले सुन्दाखेरि, कुरा सुन्दाखेरि, होइन, यो काम लाग्ने कुरा हो कि यो नेताहरूले सबले सुन्नुपर्ने कुरा हो। मेरो राम्रो साथी हुनुहुन्छ उहाँ, यो सिनियर केमिस्ट हो, अहिले चाहिँ रिटायर हुनुभयो। उहाँका दुईवटा छोरीहरू छन्, दुईवटा छोरीहरू क्यानाडामा पढे। क्यानाडा पढ्दाखेरि एउटा छोरीले क्यानाडाको हेल्थ सेक्टरमा जागिर खाई उसले, होइन, ठुलो कम्पनीमा जागिर खाई, होइन, जागिर खाई र जागिर खाँदाखेरि जागिर खाई त्यो कम्पनी क्यानाडियन कम्पनी अमेरिकन कम्पनीले किन्यो, बहुत ठुलो कम्पनी हो, अमेरिकन कम्पनीले किन्यो र होइन अमेरिकन कम्पनीले किन्यो, अमेरिकनले किन्यो कम्पनी, पहिला क्यानाडियन थियो, अमेरिकनले किन्यो।
अमेरिकन लगानीकर्ताले कम्पनीले।
अमेरिकनले किनेपछि के गर्यो भनेपछि त्यो केटीको उमेर कति थाहा छ, 26 वर्षको छ, उसलाई त्यो कम्पनीको सिइओ बनायो कि, तलबाट खिच्यो सिइओ बनायो। र समस्या के भइदियो भनेपछि उसले जागिर खाने बेलामा उसको बिहा यहीँ भएको थियो क्या, बिहामा गएको थिएँ, बिहा गर्न यहीँ आएको थिएँ, होइन, यहीँ बिहा गर्न आएको थिएँ, केटो पनि विदेशमा बस्थ्यो, दुईजना यहाँ आएर बिहा गर्थे, पाटन बिहा भएको थियो, म गएको थिएँ कि।
नेपाली हो केटी,
नेपाली केटी, बाउ पनि नेपाली हुन् कि, यहीँको उपसचिव हुन् पहिला कि, उनी केमिस्ट हुन् यो औषधि व्यवस्था विभागका, होइन। मेरो राम्रो साथी हुनु, जहिले पनि हामी भेट्नुहुन्छ, हामी चिया खान्छौँ, भेट्छौँ कि। त्यो पछि उसलाई अप्ठ्यारो के भइदियो भनेपछि जसले उसलाई भर्ना गरेको थियो, रिक्रुट गरेको थियो नि, ऊ उसको अन्डरमा काम गर्नुपर्ने भयो कि, जसले भर्ना गरेको छ नि, जो उसको बस छ उसको अन्डरमा काम गर्नुपर्ने भयो। फुच्ची चाहिँ सिइओ बनायो कि काम, उसले हेऱ्यो पोटेन्सियल, यो मान्छे एकदम पोटेन्सियल छ। उसले पहिला गएर सोध्यो उसलाई, मलाई चाहिँ यस्तो अफर गरेछ, म के गरौँ भने, होइन त अफर ले त, त अफर ले त, त सिइओ हो र त्यो लायक पनि छस् त, र तँलाई त गाह्रो हुन्न, होइन मलाई के गाह्रो हुन्न भनेर उसले चाहिँ उसको अन्डरमा काम गर्न स्वीकार गर्यो,
स्वीकार्यो, काम गरिरहेछ।
अहिले पनि गइरहेछ। र त्यो मान्छे हो जसले उसलाई भर्ना गरेको मान्छे। र ऊ सिइओ हुँदाखेरि ऊभन्दा माथिको कतिजना म्यानेजर्सहरू जो सिनियरहरू थिए नि, डिपार्टमेन्ट हेडहरू, जम्मै उसको अन्डरमा छन् भन्नुहोस् त। यो त स्वीकार गर्नु हाम्रै स्वीकार गर्दैनन् कि। हाम्रा के छ भने चाहिँ बुढो होइन, बुद्धिले आँखा पनि देख्दैन,
मेरो आँखा नदेख्ने, बौद्धिक रूपमा धेरै स्मरण शक्ति गुमाइसक्यो
उही बढी जानेछ। अहिले हाम्रो हेरौँ त पार्टीका अध्यक्षहरू हेरौँ त, जो कब्जा गरेर बसेका छन् बुढाहरू, न उनले बोलेको बुझिन्छ, न उनले दिन लागेको विचार के हो त्यो विचार बुझिन्न। उनीहरूको त के हो भने तपाईँको उनीहरू त सल्लाहकार भएको ठाउँ बसेर उनले चाहिँ गाइड गर्ने हो कि युवाहरूले त। युवाहरूको जुन बुद्धि छ नि त्यसमा उनीहरूले एक्सेलरेट गर्ने, उनलाई चाहिँ झन् अनुभव सेयर गर्ने हो कि।
र अनुभव सेयर गर्ने।
जस्तै हामीहरू गर्छौँ नि, म त रिटायर हो कि, म त कम्प्लिट रिटायर हो, म रिटायर हो कि अब त,
अब गगन थापाको के देखिन्छ त सर विकल्प?
किनकि
पार्टी छोडेर उनले जाने कि त्यही विद्रोह गरेर उनीहरूलाई भित्तामा पुर्याएर पार्टीलाई बाटो एउटा दिशातिर लिएर जाने?
म होइन, यो त मभन्दा बढी तपाईँलाई थाहा हुन्छ किन तपाईँले पोलिटिकली उहरू बढी गर्नुहुन्छ, मलाई त पोलिटिकल थाहा छैन। मैले चाहिँ गगन थापाले भेटेकोले मलाई थाहा भएको कुराहरू मैले गरिदिएँ होइन। अब मेरो हिसाबले त के हो भनेपछि पोलिटिकल पार्टीहरू पनि बाहिरतिरबाट पनि कसैले हेर्दाखेरि
भू राजनीतिक पनि हो चलखेल।
मलाई त्यो लाग्दैन। यो मलाई के लाग्छ भने तपाईँको भू राजनीतिक विदेशीको कहीँ न कहीँ स्वार्थ चाहिँ हुन सक्ला, किन युवाहरू माथि आउन् भनेर, किनकि तपाईँको पुरानो लिडरसिप
युवाहरू माथि आउन् कि मेरो चाहिँ समर्थक युवा माथि आओस्?
मेरो समर्थन भन्दा पनि मलाई के लाग्छ भने तपाईँको, किनकि अस्तिको विद्रोह पनि हामी हेरौँ न, विद्रोह पनि कसको विरोधमा भनेपछि ती बुढा नेताहरूको विरोधमा पनि त विद्रोह हो नि त। किनकि यदि बुढा नेताहरूले बुझ्यो भने उनले के बुझ्नुपर्छ भनेपछि जुन विदेशका जुन शक्ति राष्ट्रहरू छन् या तपाईँको जियो पोलिटिक्स छ, जियो पोलिटिक्सले पनि यिनीहरूलाई दुत्कार गरेको अवस्था हो कि उनको विरोधमा हो नि त, दुत्कार गरेको हो कि दुत्कार गरेका मान्छे
जियो पोलिटिक्सले त मेरो स्वार्थ पुरा गरिदिएनन् यी बुढाहरूले भनेर त्यो भाष्य निर्माण गर्यो होला,
दुत्कार्यो पनि उनीहरूलाई, किनकि उनीहरू जुन देशमा सन्तुष्टि छ या उनका स्वार्थ पुरा भएन त्यसका कारण त यिनीहरू हो नि त, त्यसले गर्दा उनलाई दुत्कारेको हो होइन। अब त्यो कुराहरू पनि उनले एक्सेप्ट गर्दैनन् भनेपछि के हुन्छ भनेपछि यसको असर त भोलि देखिन्छ। त्यसले गर्दाखेरि के हुनसक्छ भनेपछि जियो पोलिटिक्सले पनि एक्सेप्ट गर्ने रूपमा चाहिँ युवाहरू देखिन सक्छ नि त। यी आयो भने यिनले हाम्रा कुरा पनि बुझ्छन्, एउटै फुटिङमा पनि हिँड्छन्, युवाको कुरा पनि बुझ्छन्। र नेपाली कङ्ग्रेसले एउटा फाइदा के छ भने तपाईँको
या आकाङ्क्षा भएको हुनाले हामीले यताउता हल्लाउन पनि सक्छौँ भन्ने पनि होला।
त्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला। तर अर्को के हो भने नेपाली कङ्ग्रेस एउटा चिज तपाईँले के हामीले बुझ्नुपर्छ भनेपछि तपाईँले मन पर्ला नपर्ला, तपाईँले भोट हाल्ला नहाल्ला एउटा कुरा भयो। बाहिरबाट हेर्दाखेरि के छ भने तपाईँको नेपालको पोलिटिकल पार्टीहरूमा हामीहरू रेटिङ यो नेपाली कङ्ग्रेसलाई फरक दृष्टिकोणले हेरिन्छ कि डेमोक्रेटिक पार्टी हो कि यो डेमोक्रेटिक पार्टी भएकोले यसलाई फरक किसिमले हेरिन्छ। मैले तपाईँ चिनो पनि भने नि, चिनका अलिकति बुझेका मान्छेहरू छ, यिनीसँग कुरा गर्दाखेरि पनि बरु कङ्ग्रेसको भर पर्न सकिन्छ भनेको यिनीहरूले भनेका छन् कि यी कम्युनिस्टको त यी त कम्युनिस्ट छन्, यी कम्युनिस्टै हुँदै होइनन्। नेपालीले भन्छ नि त कम्युनिस्टै होइन भन्छ, यी नक्कली कम्युनिस्ट हुन् त हामीले भन्छौँ, यी छैन नि कम्युनिस्ट जस्ता।
सक्कली कम्युनिस्ट भएनन्,
कम्युनिस्ट यी त के भन्छ तपाईँको पुँजीवादीभन्दा बढी सकिन्छ नि यिनीहरू त। महँगा घडी लाउने, महँगा जुत्ता लाउने, ब्रान्डेड तपाईँको दारूहरू खाने होइन, यी उसका होइन नि, यो अरूले रक्सी खायो भन्दैमा भाटा लाउँदै हिँड्ने होइन प्रचण्ड भन्नुहोस् त। अस्ति कहाँ उसमा ढल्यो भन्ने आएको थियो नि त, कुन बिहा खान गएको कुन रिजोर्टमा ढलेको थियो नि रक्सी खाएर बाथरुममा। यो दोहोरो मापदण्ड होइन भन्नुहोस् त, दोहोरो मापदण्ड हो नि त। त्यसले
जे भए पनि ढले, रक्सी खाएर ढले या के भएर ढले,
हो के भएर ढले, अब न्युजमा चाहिँ रक्सी खाएर ढले भन्ने आयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी डबल स्ट्यान्डर्ड हो कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि गगन थापालाई बाहिर उसको पनि समर्थन हुन सक्ला मैले भन्छु, मलाई थाहा छैन नि त यो पोलिटिक्स
तर पनि पोटेन्सियल बोकेको युवा हुन् होइन।
बाहिर तिनले हेर्न सक्छ नि त, युवा हुन्
त्यो काङ्ग्रेसका लागि पनि हितकर छ, नेपाली जनताका लागि पनि हितकर छ। ती शारीरिक र मानसिक रूपमा चाहिँ गलेका नेताहरूको नेतृत्व रहनुभन्दा भन्ने सन्दर्भमा जस्तो काङ्ग्रेसमा त शेरबहादुर देउवा मानसिक शारीरिक दुवै कोणबाट गलिसकेको भएको हुनाले उनको सम्पूर्ण कुरालाई विवेचना गर्दा उनी त्यहाँ संरक्षक भूमिकामा या सल्लाहकार भूमिकामा रहेर काङ्ग्रेसको चाहिँ नि नयाँ युवा नेतृत्वलाई सघाउनु हितकर। अनि जस्तो नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड शारीरिक र मानसिक रूपमा दुवैमा बलियो छन्, केपी ओली शारीरिक रूपमा अलिकति मात्रै कमजोर भए पनि मानसिक रूपमा पुरै तीक्ष्ण नै छन्, अनि उनीहरूलाई पनि सँगसँगै किन प्रतिस्थापन गर्नु पर्यो?
होइन। उनीहरूको त के भइदियो भने तपाईँको
फेरि 2 दशकभन्दा बढीदेखि यी विश्व शक्ति राष्ट्रका नेताहरू अहिले शासन गरिरहेका छन्। अमेरिकाको राष्ट्रपति 2 कार्यकाल भयो, चिनिया राष्ट्रपति 3 कार्यकाल हुँदैछ, यहाँ इन्डियन प्रधानमन्त्रीको त्यही अवस्था छ, इजरायलको प्रधानमन्त्रीको त्यही अवस्था
होइन उमेर अहिले होइन। मैले गगन थापाको त एउटा इक्जाम्पल मात्रै दिएँ तपाईँको, किनकि युवासँग म्याच गर्ने भएको हो र करिब करिब नेपालको पपुलेसन पनि युवा पपुलेसन भनेको पनि ठुलो नम्बरमा छ नि त, 50-60% त युवा पपुलेसन छ नि त नेपालको, त्यसो जोडेर मात्रै कुरा गरेको। अहिले के भनेपछि तपाईँको युवा या तपाईँको वृद्ध खास कुरा होइन कि यदि कति के हुन्छ भनेपछि 50-60 वर्षको उमेरमा पनि अल्जाइमर होला या तपाईँको विभिन्न कारणले गर्दाखेरि तपाईँ कहीँ न कहीँ मानसिक या स्वास्थ्य, मानसिक स्वास्थ्य तपाईँको ठिक नहुनु पनि हुनसक्छ होइन। र वृद्ध म आफै हेर्छु एक दिन कहिले कहिले कुनै मान्छेहरू भेट हुन्छ कि म 63 वर्षको छु कि म दौड्न सक्छु, म हिँड्न सक्छु होइन। कति म के हेर्छु भने 50 वर्ष मान्छे मभन्दा बुढो फेला पारेको छु कि मैले बुढो फेला पारेको छु होइन। त्यसले गर्दा एज मात्रै सबै होइन। अब जस्तै यी दुईजना तपाईँ कुरा गर्नु पनि मानसिक रूपमा ठिक छन्, वैचारिक रूपमा पनि ठिक होलान्, तर नियत राम्रो भइदिएन कि उनीहरूको।
नियतको कुराहरू छ नि त, एउटा नियत राम्रो भइदिएन, अर्को के भइदियो भनेपछि दम भयो यिनीहरूको, र छिमेकका राष्ट्रहरूसँग गर्नुपर्ने तपाईँको यो सम्बन्ध शत्रुता कमाए यिनीहरूले होइन।
मित्रवत सम्बन्ध नभएर शत्रुता कमाए।
यिनीहरूले के भइदियो, न्यु खोज्ने, शत्रुता कमाउने, कूटनीतिक क्षमता पनि भएन कि यो राज्य सञ्चालन गर्ने क्षमताहरू पनि, लगायतका करप्सनका इस्युजहरू पनि हेरौँ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जनताको असन्तुष्टि बढी छ कि यिनीहरूप्रति। देव शेरबहादुर देउवाको खालि एजको माथि कुरा गरेको होइन नि त, जनताको उनीप्रति असन्तुष्टि, करप्सनका इस्युजहरू एकपछि अर्को एकपछि अर्को। र यी तिनजना नेताको जुन तपाईँले कुरा गर्नुभयो, माधव कुमार नेपाल त लुकिरहेछन् फेरि, यत्रो छैन भन्नुहोस् त, यो दाढीवाला बाबाको त्यो जग्गाको इस्यु पतञ्जलीको छ, बालोटारको त सर्वोच्च मुद्दै छ अहिले बाँकी, टुङ्गिन बाँकी छ त्यो मुद्दा, जुन यिनलाई चाहिँ जोगाएको छ नि, जो त्यो मुद्दा उठ्नै बाँकी छ त्यो।
पतञ्जलि
त्यसले गर्दा यिनीहरूको नियतको कुरा आयो होइन, एउटा नियतको, अर्को कार्यदक्षताको पनि हो कि, कार्यदक्षताको कुरा गर्छु नि हामीहरू। यिनीहरूले डिप्लोमेसी कुराहरू र जुन किसिमले तपाईँले एउटा खेल्नुपर्ने हुन्छ नि, अन्तर्राष्ट्रिय रूपमा खेल्नुपर्ने हुन्छ नि, त्यो क्षमता पनि भएन कि, र एकदमै व्यक्तिगत स्वार्थभन्दा बाहिर गएन यिनीहरू, राष्ट्रिय स्वार्थमा गएनन् कि यिनीहरू। किनकि यो कुरा विदेशीहरूले पनि हेर्छन् कि जो नेता आफ्नो राष्ट्रको स्वार्थले बोकेर हिँड्दैन त्यो नेताले अरू देशको स्वार्थ यो के भन्छ त्यो अरू देशको पनि तपाईँको गर्दैन त्यसले। जसले आफ्नो देशको हित चाहन्न त्यसले अर्को देशको पनि हित चाहन्न कि, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ त्यो
राजनीतिक स्वार्थ केन्द्रित भए, दलीय स्वार्थ केन्द्रित भए।
हो। यिनीहरू एकदमै दलीय स्वार्थ केन्द्रित भयो यिनीहरू, एकदम दलीय स्वार्थ, पारिवारिक स्वार्थ, यिनीहरू एकदम पारिवारिक स्वार्थमा केन्द्रित भयो कि यिनीहरू।
अब यी विकल्प दिने भनेकाहरू पनि त्यही बाटोमा हिँडे भनेदेखि
फेरि विकल्प दिनेहरू पनि क्वेसन मार्क छ है, किनकि तपाईँ हामी हेरौँ विकल्प दिने आउनेहरू पनि ब्रान्ड न्यू होइनन् कि यिनीहरू पनि। रवि होइन, एक चिज हामी हेरौँ, रवि लामिछाने टेस्टेड हुन्, दुई दुईचोटि गृहमन्त्री भइसकेका हुन्, यिनले गरेका कामहरू हामीले देखेका छौँ।
डेन्टिङ पेन्टिङ त
बालेन
त्यो त कार्यकाल त हामीले महानगरमै हेरियो उनका स्वभावहरू।
महानगर देखेको छ, यिनका ट्विटहरू पनि हामीले हेरेका छौँ। फेरि यिनी पर्दा पछाडि लुकेर खालि के भन्छ सोसियल मिडिया बढी खेल्छन् यिनी होइन, त्यो पनि हामीले देखेका छौँ होइन। किनकि हामीले नेता खोज्ने भनेको त पब्लिकसँग आएर डिबेट गर्न सक्ने नेता खोजेको हो नि त,
नागरिकको प्रश्नको जवाफ दिने होला।
र प्रश्न जवाब दिने जवाबदेहिता। तपाईँले के काम गर्नुभयो भोलि तपाईँले खोज्दा तपाईँ फेलै नपर्ने कि, कालो लुगा लगाएर लुक्ने मान्छे डरलाग्दो हुन्छ कि, त्यो कालो लुगा लगाएर लुक्ने मान्छे डरलाग्दो हुन्छ त्यो मान्छे।
त्यसो भएदेखि राजनीतिक दलहरू जो स्थापित छन् त्यहाँभित्रका चाहिँ सक्षम र पारदर्शी एउटा केही नयाँ गर्छु भन्ने त्यो क्षमता भएका युवाहरूले विद्रोह गरेर नेतृत्व हातमा लिनु पर्यो।
म त मैले मात्रै होइन, मैले तपाईँ होइन, मैले होइन, यसमा दुईटै कुरा छ कि, एउटा मैले तपाईँलाई पहिलादेखि भन्दै आएको कुरा के हो, मैले तपाईँ मात्रै सबलाई भन्दैछु कि पार्टीभित्र पनि विद्रोह हुनुपर्ने, जस्तै गगन थापाले विद्रोह गरेका छन् कि, अब त्यो यसले कहाँ पुऱ्याउँछ म भन्न सक्दैन, किनकि मैले मात्रै होइन कि पोलिटिकल साइन्टिस्टहरू जति पनि छन् नेपालका, त्यसमा हाम्रो कृष्ण खनाल लगायतका जति पनि उहाँको तपाईँ इन्टरभ्यूहरू हेर्नुहोस् त, पोलिटिकल पार्टीमा पनि विद्रोह हुनुपर्छ भन्नुहुन्छ कि उहाँले, यो मैले पनि भनिरहेको छु नेपालदेखि विद्रोह हुनुपर्छ उहाँहरूमा पोलिटिकल पार्टी
त स्थापित राजनीतिक शक्ति नै आजको आवश्यकता, विकासको बाटो हो भन्नुहुन्छ। प्रचण्ड माओवादीसँग विद्रोह गरेका अब जनार्दनको हविगत देख्नै बाँकी होला। हिजो एमालेसँग विद्रोह गर्ने भीम रावलको हविगत त प्रमाणित भइ नै सक्यो।
हो। त्यसले गर्दा यो
अब गगन थापाको पनि विद्रोह गर्दै गयो भने हविगत त देखिएला।
होइन, यो पोलिटिकल पार्टी
अहिले त जनताले पनि त अनुमोदन गर्नु पर्यो होला नि त लोकतन्त्रमा त फेरि।
जनताले होइन, त्यो त आफ्नो ठाउँमा छ, जनताले अनुमोदन गर्ने, अब उनीहरूको विद्रोह कति सक्सेस हुन्छ हुन्न, होल पार्टीलाई उनीहरू ड्राइभ गर्न सक्छन् सक्दैन, त्यो भोलि कुरा हो त्यो त होइन। तर के भने पोलिटिकल पार्टीभित्र पनि विद्रोह हुनु पऱ्यो, एउटा कुरा त्यो मैले भनेको होइन, पहिलादेखि भन्दै आएको छु कि मैले। र नयाँ दलको पनि के छ भने जुन नयाँ दलहरू खोलिरहेको छन्, नयाँ दलमा एउटा सबभन्दा ठुलो समस्या के छ भनेपछि व्यक्तिवादी हुन् कि यिनीहरू, यो पार्टी होइनन् यिनीहरू, म पहिलादेखि भन्दैछु पार्टी होइनन् कि,
राजनीतिक चेत, भिजन, दृष्टिकोण केही छैन,
के पनि छैन यो, यिनीहरू प्राइमेरली यो व्यक्ति व्यक्तिले बनाएका हुन् होइन, छैन राजनीतिक संस्कार छैन।
राजनीतिक संस्कार पनि छैन।
योभन्दा पहिला
यो त डिस्कोमा जानेहरूको समूह, क्लब जानेहरूको समूह, दोहोरी जानेहरूको समूह, कुनै खानपिन या पिकनिक जानेहरूको समूह, कुनै रमाइलोमा चाहिँ एकीकृत भएर चाहिँ सहकार्य गर्नेहरूको समूह चाहिँ शक्तिमा उदायो। यहाँ कोही हिरो भएको हुनाले ऊ प्रधानमन्त्री हुनुपर्छ, कोही राम्रो नाच्छ भनेका आधारमा राष्ट्रपति हुनुपर्छ, कोही के गर्छ भने त राजनीतिक चेत अनुभव र ज्ञानभन्दा पनि अन्य असान्दर्भिक क्षेत्रको चाहिँ नि कुनै राम्रो छ भने उनले चाहिँ देशको निकास दिन्छ भन्ने खालको यो जुन भाष्य निर्माण गर्यो त्यसले त जुनसुकै दिन नेपाल जेलेन्स्की भन्दा पनि खतरनाक मोडमा पुग्छ र त्यसको मूल्य चाहिँ चुकाउन गाह्रै पर्छ भन्ने सन्देश त पटक पटक प्रमाणित गर्यो होइन।
यो कसले गरेको थाहा छ? सोसियल मिडियाले गरेको। यो तपाईँले भन्नुभयो नि, यो विचार जन्माइदिने भने सोसियल मिडियाले हो कि।
त्यो सोसियल मिडिया चाहिँ कसले बनाउँछ त, त्यसलाई खुराक चाहिँ कसले दिन्छ?
खुराक त बाहिरबाट दिइरहेको थियो नि, जुन किसिमको तपाईँको उनीहरूले अल्गोरिदमहरू जुन डेभलप गरिदिएका छन् नि त, तपाईँले त्यही सुनाएको, तपाईँले त्यही पाइराख्नु भएको छ कि, र यसले पनि त्यही किसिमले पेल्छ नि त। या के हो भनेपछि जस्तो अब यो नयाँ आएको कुराहरू गर्नुहोस् न तपाईँले, व्यक्ति व्यक्ति व्यक्तिको छ र एकअर्कासँग यिनीहरू मिल्न पनि सक्दैनन् कि। फेरि भोलि दिन यिनीहरू मिलेर इलेक्सन लड्नु त, भोलि दिन एक ठाउँ बस्यो भने त मलाई भन्नु होला तपाईँले, एकअर्कालाई सहनै सक्दैन यिनीहरू। यी त बाध्य भएर एक ठाउँमा आएका हुन्। त्यो कुरा चाहिँ अहिले पब्लिकली नगरौँ अहिले धेरै कुराहरू
के होला मुद्दा यिनीहरूको एक ठाउँमा आउनुको लागि? साझा लक्ष्य के होला?
हो, यिनीहरू बाध्य भएर आएका छन्।
राजनीतिक यात्रा कथा होला?
त्यो कुरा चाहिँ अहिले नगरौँ, अहिले कहिले पछि त्यो बिस्तारै आउला पनि होइन। बाध्य भएर आएका छन् यिनीहरू, एकअर्का अस्तित्व स्वीकार गर्न सक्दैनन् कि यिनीहरू।
यिनीहरूले मूल्य चुकाउँदा चाहिँ कुन तहको चुकाउनु पर्ने हुनसक्छ?
किन जनताको सन्तुष्टि चरम छ कि, किनकि एउटा के हुन्छ भनेपछि जनताले तपाईँको
होइन, विकल्प दिन्छु भनेर आए तर उनीहरू विकल्प होइनन् भन्ने कुराको त साधारण दृश्य त देखियो नि त, क्लु त देखियो नि,
होइन, यो सिम्पली के भने हो, एउटा चिज के भनेपछि जुन किसिमको झोसाइ अहिले पुराना नेताहरूले खाए नि, त्योभन्दा चर्को झोसाइ यिनीहरूले खानुपर्ने हुन्छ कि भोलिको दिनमा।
त्यो आउन सक्छ।
त्यो आउँछ नि तपाईँको, किनकि जनता फिल्डमा तपाईँले गएर हेर्नुपर्ने हुन्छ, तपाईँले मान्छेहरूसँग गफ गर्नुपर्ने हुन्छ कि जुन किसिमको आक्रोश देख्नुहुन्छ नि अहिले पनि, त्यो डरलाग्दो छ कि, त्यो डरलाग्दो छ अहिलेको आक्रोश हुन्छ नि, त्यो डर
एक दुई कार्यकाल झुक्याएर खाउला तर सत्य कुनै दिन उजागर हुन्छ र भएको दिन त्यसको मूल्य महँगो चुकाउनु पर्ने हुनसक्छ।
उनीहरू थाहा महँगो चुकाउनुपर्छ, महँगो चुकाउनुपर्छ। यी पुरानो पोलिटिकल पार्टी भन्दै तपाईँले महँगो चुकाउनु पर्ने हुन्छ कि, त्यो चाहिँ डरलाग्दो छ कि यो कुराहरू, यो विचार गर्नुपर्छ पोलिटिकल।
भनेपछि एमाले भन्छ कि हामी सत्तामा शक्तिमा आयौँ भनेदेखि यो सबै अनुसन्धान गर्छौँ, त्यसबेला बालेन्द्र शाह पनि जेल जाने हुनसक्छ, सुशीला कार्की पनि पक्राउ पर्न सक्छिन्, त्यो हुनसक्छ।
भने यो बेकार कुरा, यो बेकार कुरा किन भनेपछि अहिलेका यी एमाले, कङ्ग्रेस, माओवादीहरूले डराएका के हुन् भनेपछि अहिले ठुल्ठुला मुद्दाहरू उठाउनु भएका छन् नि, त्यसबाट यिनीहरूको सातो गएको छ कि यिनीहरूको, त्यसबाट सातो गएको छ। अहिले भन्नु दरबारका सम्पत्तिहरू हेर्नुहोस् त, के भन्छ एमालेका जुन नेताले बाँडेको, यिनीहरूले त सरकारी सम्पत्ति प्रसाद बाँडे जस्तो बाँडेका छन् कि, यो पशुपतिमा प्रसाद बाँड्छ नि त्यस्तै बाँडेका छन् भन्नुहोस् त। छानबिन भइरहेको छ नि त अहिले, कति मुद्दा छन् यो त, यो मुद्दा छानबिन गर्नको लागि त वर्षौँ लाग्छ भन्नुहोस् त। यिनले गरेको
सुशीला कार्की सरकार एक दुई वर्ष अझै बरु चलोस्,
होइन। फेरि एउटा के होइन,
चुनाव बरु ढिले होस्, फरक परेन, कम्तीमा सुशासनको बेस चाहिँ बसाएर जाओस्।
यदि हो एउटा डर के हुन्छ भनेपछि यदि डह्रो देश छ भनेपछि र यो के भन्छ तपाईँको संरचनाहरू दह्रा छन् भनेपछि देश अलिक ढिलो भए पनि समस्या आउँथेन, आउँदैन होइन। तर नेपालमा के छ तपाईँको सिस्टमहरू पनि कमजोर छ, यहाँ कर्मचारी तन्त्र पनि कमजोर छ, सुरक्षा निकाय पनि कमजोर छन् होइन, र नेताहरू पनि कमजोर छन्। यस्तो अवस्था र ट्रान्जिसनल अवस्था लामो गइदियो भने के हुन्छ, त्यो चाहिँ एकदमै ठुलो सुरक्षा चुनौतीहरू आउँछ फेरि नेपाल जस्तो देशमा। यदि यी सबै कुरा ठिक छन् भनेपछि जुन तपाईँले भन्नुभयो नि त्यो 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 अवस्थामा चाहिँ त्यो ठिक हो कि, त्यो बेलामा चाहिँ त्यो अवस्था ठिक हो कि।
भनेपछि एक वर्षसम्म चाहिँ ढिलो गर्दा राम्रो हुन्छ चुनाव।
धान्न सक्छ सक्दैन यही हो मेन। बाहिरका सरकारहरू धान्न सक्छ सक्दैन, डरलाग्दो त्यो हो कि सबभन्दा।
अनि तोकेकै मितिमा चुनाव भयो, कुनै राज्य पुनर्संरचनाका लागि कुनै पनि काम अगाडि बढेको हुँदैन, यही तमाम कर्मचारी तन्त्र त्यही अवस्थामा छ, कार्यपालिकाको चाहिँ नि कार्यतौर तरिका नियुक्ति प्रक्रियाहरू त्यही अवस्थामा हुन्छन्, न्यायपालिकाको त्यही हुन्छ, व्यवस्थापिकाको त्यही हुन्छ, समग्र प्रहरी प्रशासन निजामती सबैको त्यही हुन्छ, हाम्रो मानसिक चेत र सोच पनि त्यही अवस्थामा हुन्छ भने अब फागुन 21 को चुनाव पछाडिको नयाँ सरकारले त दिने भनेको त उही नयाँ अनुहार, बाँकी त केही पनि रहेन नि त।
के पनि दिँदैन, नयाँ अनुहार दिन्छ, त्योपछि फेरि सुशीला कार्की फेरि प्रधानमन्त्री हुनुहुन्छ फेरि दोहोऱ्याएर। यस्तै भयो भने त त्यही त हो, अरू के भन्नुहुन्छ तपाईँ?
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कति लामो भयो यसले?